अहिले पनि कैयौँ घरहरूमा बिजुली पुगेको छैन, त्यहाँ पुर्याउने, किसानहरूको खेत खेतमा बिजुली पुर्याउने।
स्थानीय निर्वाचनको सन्दर्भलाई लिएर छलफल कार्यक्रममा सिन्धुलीमा छौँ हामी र तपाईँहरू सबैलाई स्वागत छ। यो चुनावमा घोषणापत्रको अर्थ के छ भन्ने एउटा प्रश्न छ मेरो मनमा। घोषणापत्रहरू लेखिएका छन्, छापिएका छन्, बाँडिएका छन्, तर घोषणापत्रको साँच्चैकै अर्थ छ कि छैन? मान्छेहरूले घोषणापत्रलाई गम्भीरतापूर्वक लिन्छन् कि लिँदैनन्, साँच्चीकै पढ्छन् कि पढ्दैनन्, पढ्यो भने त्यो काम गर्नको लागि लेखिएको घोषणापत्र हो कि यत्तिकै लेखिएको हो भनेर ठान्छन् भन्ने एउटा प्रश्न छ मेरो मनमा यो लागिराख्ने। र यो निर्वाचनको सन्दर्भमा केही समयदेखि ध्यानले समाचारहरू पढिरहँदा, हेरिरहँदा अनि यताउता डुल्दा, छलफलहरू गर्दा एउटा खालको कुरा मैले निरन्तर सबैतिरबाट सुनिरहेको छु कि चुनावमा आम जनताको खासै अभिरुचि पैदा भएको जस्तो देखिँदैन भन्ने छ, धेरैतिर त्यस्तो सुनिन्छ। यो चुनावमा साँच्चै हुँदै के छ त? साँच्चै हामी यो चुनावलाई एउटा जित हारको खेलको रूपमा मात्रै लिइराखेका छौँ कि अथवा हामीले यो चुनावलाई समाजलाई अगाडि बढाउने, समाजलाई अझै बदल्दै लैजाने, अझै न्यायपूर्ण बनाउने एउटा अभियानको रूपमा लिइराखेका छौँ त भन्ने कुरा चाहिँ आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। र यो सन्दर्भमा चाहिँ आज सिन्धुलीमा छलफल गरिरहँदाखेरि पहिल्यै प्रश्न मलाई मोहन दाईलाई सोध्न मन लाग्यो। संविधान सभाको सदस्य पनि हुनुभयो, संविधान पनि बनाउनु भयो, अनि राजनीतिक माहौलमा यहाँको दल पनि हाँकिराख्नु भएको छ, देशैको पनि एउटा नेताको रूपमा प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँहरूको आफ्नै पार्टीको घोषणापत्र चाहिँ साँच्चै काम गर्नको लागि लेखिएको जस्तो लाग्छ कि अथवा घोषणापत्र त अलि मिठै लेख्नुपर्छ भनेर लेखिएको जस्तो लाग्छ? के लाग्छ यहाँलाई?
घोषणापत्र त अब वास्तवमा कामै साँच्चै काम गर्नकै लागि लेखिन्छ। अब हाम्रो समाजमा कामहरू धेरै छन्, नगरी नहुने कामहरू, छोड्न नसक्ने परिस्थिति पनि छ हरेक पार्टीले। अब मूलभूत अब अति आवश्यक कामहरू, पूर्वाधारका विकास भए, खानेपानी स्वच्छ पुर्याउने, बिजुली, सञ्चारका कुराहरू, यी सबै पुर्याउन, सेनिटाइजेसन, हेल्थ र स्वास्थ्य र स्वच्छ समाज निर्माण गर्न, यी धेरै आधारभूत कुराहरू छन् जसलाई छोडेर घोषणापत्र बन्न सक्ने अवस्था छैन। र विशेष गरी अब काङ्ग्रेसकै कुरा गर्दाखेरि चाहिँ कस्तो भनेदेखि हामीले सबै काम गर्नुपर्ने नै हो र सबै काम पुरा गर्न नसक्ने परिस्थिति छ। हाम्रो आर्थिक किसिमको एउटा राज्यको आम्दानी पनि कम हुने र सबै कामलाई चाहिँ छस छस छोएर मात्रै सकिनुपर्ने नियतिले हामी गुज्रेका छौँ। अब राज्यले अब नसकेको काम मलाई त्यसमा के लाग्छ भनेदेखि कुनै एउटा क्षेत्रमा काम सिद्ध्याएर चाहिँ अर्को क्षेत्र सुरु गरौँ कि भन्दाखेरि पनि सबै क्षेत्र उत्तिकै जरुरीको भयो र ती सबै काम आधारभूत काम चाहिँ सिद्ध्याउँ भन्दाखेरि हामीलाई चाहिँ वित्तीय समस्या छ, वित्तीय पहुँच, वित्तीय पर्याप्तता नभएको कारणले गर्न पनि सकिरहेका छैन। त्यसले गर्दा काम ती सबै लेखिन्छन्, ती सबै पुरा हुँदैनन् र जनमानसमा यो घोषणापत्रमा सबै लेखिन्छ तर पुरा गर्न सक्ने अवस्था छैन भन्ने कुराहरू देखिएको हो यो हो। तर अब यसमा एउटा अर्को पाटो चाहिँ के छ भने नेपालमा चाहिँ जुन अर्थव्यवस्था जो जसरी चलिरहेको छ, अब यो साउनबाट हामी जान्छौँ, हाम्रो कर तिर्ने एउटा अवस्था चाहिँ अलिकति भिन्नै खालको छ क्या र तुरुन्तै तिरिने खालको छैन। अनि हामीले पैसा जम्मा गर्दै जान्छौँ, लास्ट अन्तिम अन्तिम बेलामा सबैले तिर्छौँ, तर काम चाहिँ धारावाहिक रूपले गर्नुपर्ने हुन्छ यस्ता कामहरू। त्यसले गर्दा राज्यसँग पैसाको अभाव हुनाले बेलामा ठेक्का पनि नहुने, बेलामा काम पनि नहुने र अन्तिम बेलामा आएर कर जम्मा हुन्छ। राज्यले अपिलै गरेको छ कर जम्मा गरिदिने व्यापारीलाई, त्यस्तो अवस्था पनि आइसकेको छ। अहिले आर्थिक अवस्था पनि राज्यको अलिकति नाजुक, करको सङ्कलन, राज्यको कुल आम्दानी घटेको पनि अवस्था छ। त्यसले गर्दा अन्तिम बेलामा हुन्छ, अन्तिम बेलामा चाहिँ त्यो जुन जुन शीर्षकमा जति जति पैसा राखेको छ त्यो सबै खर्च गर्न नसक्ने अवस्था भएपछि ती पैसाहरू तानेर चाहिँ हामी के गर्छौँ भनेदेखि जुन क्षेत्रमा खर्च गर्न सकिन्छ खर्च गरेर एउटा आर्थिक गतिविधिलाई चाहिँ अझ न्यून हुनबाट अलिकति जति खर्च गर्यो राज्यले त्यति जनताको पहुँचमा पैसा पुग्छ भन्ने हिसाबले पनि अलिकति पैसा त्यसरी पनि खर्च गरिन्छ। यो दुईटै कुराले चाहिँ हाम्रा घोषणापत्रमा गएका भनौँ न 25 वर्षदेखि जे जे लेखिएका छन् ती कुराहरू हट्न पनि पाएको छैन, सम्पन्नता नभएको कारणले हटाउन मिल्ने परिस्थिति पनि म देख्दिनँ राजनीतिक रूपमा।
यसो हेर्दाखेरि तपाईँको बाटो बनेका छन्, पुल बनेका छन्, अहिले गाउँ गाउँमा ट्र्याक पनि खोलिएको छ, धेरै थोक बिल्डिङ, अग्ला अग्ला बिल्डिङ पनि बनेकै छन्, अब इन्टरनेट सब चिजको सुविधा धेरै ठाउँ पुगेकै छ। अनि हामीलाई नभएको जस्तो चाहिँ के लागेको?
होइन, नभएको जस्तो धेरै छ। जस्तो इन्टरनेटहरू यो सुविधाहरू निजी अब सरकारी दुइटैबाट चलेको छ, त्यसले गर्दा हामीले यसमा धेरै हामीले न्यूनता खेप्नुपर्ने स्थिति छैन, गाउँ गाउँमा चलेको छ। तर जस्तो हाम्रो सडकहरू नेपालको राज्यले भनौँ न जो जो सरकारमा जाँदा पनि जति सडकहरू हामीले अगाडि बढाएका छौँ, P1कै सडकहरू भनौँ, राष्ट्रिय प्राथमिकताकै सडकहरू भनौँ, ती सडकहरूमा चाहिँ अहिले ती सडक मात्रै कम्प्लिट गर्छु भनेर राज्य जाने हो भने कम्तीमा 7 देखि 10 वर्ष लाग्छ हाम्रो फाइनेन्सियल वित्तीय ल्याकत अनुसार, होइन? तर के भयो भने हरेक वर्ष नयाँ आयोजना पनि हामीले 25-30% थप्ने गरेको छ राज्यले। अब ती पनि थपेर जाने, पुराना पनि कन्टिन्यू नगर्ने हुँदाखेरि चाहिँ झन् यो कुनै सडकलाई चाहिँ पुरा गर्ने किसिमको मानसिकता एकातर्फ देखिँदैन राज्यमा पनि। किन नभए नहुने ठाउँहरू पनि कतै हुनसक्छ, त्यो सबैले मन्त्री मान्ने अब अलि पावरवालाको जिल्लामा अलि बढी गर्ने परिपाटी पनि छ। त्यसले गर्दा P1मा परेका पनि सबै प्राथमिकताकै राष्ट्रिय प्राथमिकताकै हुन् त भनेर भन्ने पनि छैन। तर राष्ट्रिय प्राथमिकता भनेर जति राज्यले सडकहरू उ गर्यो र जति पुलहरू अहिले हामीले बनाएको छौँ त्यो 10 वर्ष हामीले नयाँ बजेट नबनाएर तिनीहरूलाई पुरा गर्नलाई 10 वर्ष लाग्छ हाम्रो वित्तीय ल्याकत अनुसार। त्यस्तै गरी अब खानेपानीको सन्दर्भमा पनि हामीले के भने 2017देखि हामी खानेपानीमा आत्मनिर्भर हुन्छौँ भनेर भनेको हो। तर खानेपानीमा आत्मनिर्भर हुनको लागि पनि हामीले खानेपानीमा पैसा जति चाहिन्छ हालिराखेकै छ, हालिराख्नु चाहिँ। तर के छ भने त्यसमा चाहिँ त्यो कार्यक्रमीय व्यवस्थापन राम्रो नभएर, गुणस्तरीय किसिमको नभएर खानेपानीका समस्याहरू पनि एकताली परिपूर्ति भयो तुरुन्तै बिग्रिने भत्किने भइरहेको छ, यो सडकमा पनि छ। यस्तो किसिमको कुराले गर्दाखेरि चाहिँ अब अलिकति झन्झट चाहिँ हरेक साल आइरहेको छ र नयाँ नयाँ कार्यक्रममा गरेर पुरा गर्न सकेका छैनौँ हामीले। त्यो पुरा गर्नलाई अहिले पनि हाम्रो जुन इच्छा शक्ति हो, हाम्रो सरकारको जुनसुकै दलले जितेर जाला त्यो इच्छा शक्ति देखिएको छैन। अहिले विशेष गरी स्थानीय तहमा गरेको छौँ। स्थानीय तहमा चाहिँ पैसा खर्च नभएको होइन, खर्च भएको छ होइन, र आयोजनाहरू पनि नभएको होइन, आयोजना गरिएको छ। स्थानीय तहको समस्या भने चाहिँ अहिले के हो भनेदेखि स्थानीय तहमा पैसा आउनुको मतलब केही चाहिँ ठोस काम गरोस्, अलिकति सबैलाई काम लाग्ने जस्तो होइन, अलिकति बृहत्तर हितको लागि गरोस् भन्दा पनि साना मसिना कुरामा धेरै पैसा खर्च भएको छ। यसले गर्दा विकासको जुन अनुभूति हो सबैले समान अवस्था समान किसिमले पाउन सकेको अवस्था छैन। पहुँचवालाको छेउछेउमा जाने भनेको छ। अब एउटा आउँछ एउटा प्रायोरिटी हुन्छ, अर्को आउँछ अर्को प्रायोरिटी हुन्छ। स्थानीयमा पनि त्यही छ, विशेष गरी राज्यमा पनि त्यही देखेको छु मैले।
सुशीला थिङज्यूलाई पार्टीमा पनि हुनुहुन्छ अनि महिला पनि हुनुभयो, जनजाति पनि हुनुभयो। सामाजिक न्यायको प्रश्न जुन हाम्रोमा 62-63 को आन्दोलनदेखि यता स्थापितै भएको छ, सामाजिक न्यायको मामलामा चाहिँ चाहे चुनावमा होस् चाहे अरू बेला होस् सामाजिक न्याय कायम गर्नलाई एउटा खालको कोसिस निरन्तर हुनुपर्छ भनेर हामी सबले एग्री गरेको कुरा यो भयो। अब अहिले चुनावमा हेर्ने हो भने महिलाको ऊ चाहिँ उम्मेदवारी नै दिने मामलामा पनि महिलाको सङ्ख्या झ्याप्पै घटेको देखियो र यो घटेकोमा चाहिँ खास गरी गठबन्धन जिम्मेवार देखिन्छ। अरू यो नगरको काम होस् या जिल्लाको काम होस् या देशभरिकै काम होस्, तपाईँको अनुभव के छ? अहिलेको यो निर्वाचनले जुन प्रश्न उब्जायो नि हाम्रो सामाजिक न्यायको गति चाहिँ झन् अवरुद्ध हुने हो कि भन्ने, यो चिज चाहिँ कसरी आइपुग्यौँ हामी, यहाँ कसरी आइपुग्यौँ?
एकदम बहुत राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद तपाईँलाई। अहिलेको एकदमै के भन्छ नि चलिरहेको इस्यु पनि महिलाहरूको विषयमा यही विषय नै हो। जस्तै गठबन्धन बन्यो, गठबन्धन बन्दाखेरि चाहिँ महिलाहरू चाहिँ पहिलाको ट्रेन्ड हेर्दाखेरि एउटा मात्रै दलले दुईटै उम्मेदवारी प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, समन्वयको पनि प्रमुख उपप्रमुख दिँदा चाहिँ नेपालको संविधानमा चाहिँ 33% सबै तहमा हुनुपर्छ भनिए तापनि स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको दफा 17 को उपदफा 4 मा के व्यवस्था गरिएको रहेछ भन्दाखेरि एउटै दलले दुईटै प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष दिँदाखेरि चाहिँ फरक लिङ्गी हुनै पर्ने भनेर व्यवस्था गरिएको रहेछ। तर यो विशेष परिस्थिति आउँछ भनेर दूर दृष्टि राखेरै होला सायद, ट्याक्कै चाहिँ तल चाहिँ के हुने रहेछ भने एउटा दलले एउटा मात्रै उम्मेदवारी दिएको अवस्थामा माथिको उपदफा 4 को व्यवस्था लागू हुने छैन भनेर ऐनमा व्यवस्था गरिदिइसकेपछि गठबन्धनको महिलाहरूको मुख त चुप लागे। अब यति मात्रै हो कि म एउटा नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि पनि मैले एउटा मेरो मात्रै पार्टीको कुरा भनिनँ, त्यो गठबन्धनमा बसेका पार्टीको पुरुष साथीहरू, पहिला अध्यक्ष लडेका साथीहरू उपाध्यक्षमा बसेर विपक्षी पार्टीसँग लड्दाखेरि चाहिँ पुरुषै चाहिन्छ भन्ने पितृसत्तात्मक सोच कुनै पनि पार्टीबाट भागेको चाहिँ रहन्छ कि हामीले छ्याङ्गा देखेका छौँ। अहिले एमालेका साथीहरूले पनि नाक फुलाउनु पर्दैन, किनभने उनीहरू अहिले खुम्चिएर त्यो दुईटा एउटै पार्टीले दुईटा दिनुपर्ने बाध्य भएर एउटा एउटा दिएको, उनीहरू पनि गठबन्धनमा आएको भए यही लाइनमा नआउने थियो भन्ने कुरा चाहिँ देखिएन। परिवर्तन भयो देशमा, सत्ता परिवर्तन भए, व्यक्ति परिवर्तन भए, विचार त परिवर्तन भएकै रहन्छ। फेरि हाम्रो महिला नेतृत्व साथीहरू चाहिँ केन्द्रमा बसेर जुन नीति नियम बनाउने तहमा ऐन बनाउँदै गर्दाखेरि यही कुरा चाहिँ यसरी चाहिँ राख्नुहुन्न है, यो बाँकी बस्यो भने भोलि हामीलाई धोका हुन्छ है भन्ने कानुनको ज्ञान भएका महिला साथीहरूले नेतृत्व गरेको भए सायद यो उपदफाको यो कुरा यसरी लेखिनु हुँदैन भनेर भनिन्थ्यो होला। तर हाम्रा साथीहरू समावेशीको नाममा सबै साथीहरू चाहिँ 33% पाउनुपर्ने ठाउँमा त पाए, तर यो जुन कार्यकारिणी तहमा क्याबिनेटमा 33% लागू भएको छैन, यो अहिले स्थानीय तहमा त प्रष्ट देखिएको छ। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भने मैले झुट बोल्नु त भएन नि, प्रष्ट डाटा लगभग हामीले देशभरिको डाटा आकलन गर्दा एकदमै कम पर्सेन्ट महिलाहरू छन्। यो नेपालको चाहिँ लैङ्गिक दृष्टिकोण यस्तै यस्तै छ। मैले यही कुरा चाहिँ यति भनेँ।
अब यो निर्वाचन अहिले प्रचार प्रसार हामीले यहाँ पनि देख्यौँ, हिजोदेखि हेरिरहेछौँ, व्यापक प्रचार प्रसार चलिरहेछ। पार्टीका झन्डा गीत लगाएर गाडी दौडेका दौडै छन् होइन, मानिसहरू पनि जुलुस लिएर हिँडिरहेको देखिन्छ ठाउँ ठाउँमा। अब यो निर्वाचनको यो रमाइलो पनि रौनक पनि छ, यसको बिचमा हामीले सामाजिक न्यायको मुद्दालाई चुनावको विषय बनाएको देख्नु भएको छ कि छैन?
अब मैले वास्तवमा त्यो उम्मेदवारीमा पनि भर पर्छ, राजनीतिक दलको एजेन्डाभित्र पनि भर पर्छ। अब तपाईँको जुन प्रश्न थियो घोषणापत्रको कुराहरू, घोषणापत्रमा लेखिएका कुराहरू चाहिँ काङ्ग्रेसले चाहिँ अस्ति भर्खरै के भनेको थियो भने घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानमा स्थानीय तहको कुरालाई लिएर तपाईँहरूले नारा घोषणा उसमा स्थानीय घोषणापत्र बनाउनु उहाँहरूले दिएको सुझाव भनेर भन्यो, बमोजिमै केही बनेको छ। तर रह्यो कुरा के भन्दाखेरि अर्थशास्त्रमा एउटा सिद्धान्त छ, अब सीमित स्रोत साधन असीमित इच्छा आकाङ्क्षा। मोहन दाईले भन्नुभयो जस्तै अविकसित देशमा धेरै बक्रेल्ती समस्याहरू छन्, सबै समस्यालाई सम्बोधन गर्न सकिँदैन। अहिले फेरि लेटेस्ट के भइराखेको छ भने अहिलेको जेनेरेसन अब त्यो घोषणापत्र पढ्ने चाहिँ हाम्रो मतदाता पनि छैनन्, हाम्रा चाहिँ कार्यकर्ता पनि छैनन्, फेसबुक हेर्ने हो, भोट माग्ने हो, झन्डा बोक्ने हो। अब त्यो माहौल त्यो जुन गहिरिएर जानुपर्ने चाहिँ मैले मेरो आफ्नो दृष्टिकोणबाट, म केन्द्रीय सदस्यको हैसियतले होइन, मेरो व्यक्तिगत दृष्टिकोणबाट जनताको मर्मसँग चाहिँ कतै खेलवाड भएको हो कि जस्तो मलाई पनि लाग्छ लाग्न चाहिँ। तर जे होस्, जहाँसम्म लाग्छ राजनीतिक दलले अहिले हामी चाहिँ नेतृत्व गर्छौँ, यो देशमा प्रजातन्त्रको लागि लडेका पार्टीहरू चुनावमा गइरहेको छ। त्यसकारण खासै अब गठबन्धन भइसकेपछि चाहिँ चुनावी माहौल, अब चुनाव जितिन्छ भन्ने माहौल त राम्रै छ। त्यसमा अब दुवै पक्षका मान्छेहरू, सबै पक्षका मान्छेहरूको फेरि फरक फरक विचार बोकेका मान्छेहरू एक ठाउँमा आएको छुट्टै माहौल, छुट्टै रौनक चाहिँ देखेको छु मैले। म आफूले पनि भन्छु, दुईटा दृष्टिकोणबाट
तैपनि मुद्दाहरू चाहिँ यो चुनावको प्रचार प्रसारमा होस्, कुराकानीमा होस्, छलफलमा होस्, मुद्दाको कुराहरू चाहिँ अथवा विचारको कुरा चाहिँ खासै भए जस्तो देखिँदैन।
इस्यु उठेको छ, त्यसलाई गम्भीरताका साथ लिएको चाहिँ छैन। मैले यो कुरा चाहिँ महसुस गरेको छु। इस्यु नउठेका चाहिँ होइनन्, उठेका छन्, तर गम्भीरताका साथ।
सबैतिर एक प्रकारको के छ भने जस्तै विकास गर्ने भन्ने छ। विकास भनेको के भन्दा बाटो घाटो पानी। अनि मेरो मनमा आइरहेको एउटा प्रश्न, यो सब विकासको कुरो त 25-30 वर्षदेखि चलि नै रहेको छ नि कुनै न कुनै रूपमा। 62-63को आन्दोलन अगाडि पनि एक किसिमको थियो, चलिरहेको थियो, त्योभन्दा अगाडि पञ्चायतमा पनि चलिरहेकै थियो। त्यहाँदेखि यहाँसम्म हामीले हेऱ्यौँ भने निरन्तर यो विकास भनिने जिनिस त अगाडि बढिरहेकै देखिन्छ। त्यसमा चाहिँ निराश हुनुपर्ने, केही भएकै छैन भन्नुपर्ने ठाउँ मैले चाहिँ देख्दिनँ। यदि त्यसलाई मान्ने हो भने, यदि त्यो नै हाम्रो आकाङ्क्षा हो भने त्यो त भइरहेकै छ, त्यो अथवा बिस्तारै भइ नै रहन्छ भने हामी निराश चाहिँ के कुरामा छौँ त?
भौतिक रूपमा विकास भएकै देखिन्छ। किनभने यहीँ मेरै गाउँ दुधौली हो, दुधौलीबाट सिन्धुली आउने कुरा गर्ने हो भने 1.5 दिन हिँडेर आउनु पर्थ्यो। अहिले म 1 देखि 1.25 घन्टामा बाइकमा पुग्छु। त्यो विकास भएकै हो। 62-63को आन्दोलन पछाडिकै विकास नै हो त्यो। यातायातको कुरा गर्दा शिक्षाको कुरा गर्ने हो भने 62-63कै आन्दोलनको उपलब्धि हो। गाउँ गाउँमा क्याम्पसहरू खुलेका छन्, विद्यालयहरू उच्च शिक्षासम्म प्राप्त गर्न अवसर छ। त्यो 62-63 आन्दोलनको पछाडि नै हो। अब स्वास्थ्यमा पनि त्यस्तै फड्को मारेको छ, किनभने स्वास्थ्यको क्षेत्रको विकासलाई हेर्ने हो भने पनि यद्यपि हामी सन्तुष्ट नहौला, गाउँमै एमबिबिएस डाक्टरहरू बस्ने, एमबी डाक्टरहरू बस्ने, यहीँ हाम्रै सिन्धुली हस्पिटलमा मैलाई नै मेनिन्जाइटिस हुँदाखेरि एउटा अयबले हेऱ्यो भने म अहिले गएँ भने 5-7 जना एमबिबिएस डाक्टरहरू हामी यिनीहरू पनि देख्छौँ बसिरहेको छ। मेरै गाउँ सिर्धौलीमा पनि 2टा एमबिबिएस डाक्टरहरू बस्छन्। विकास नभएको भनेर निराश हुनुपर्ने छैन, तपाईँले भनेको कुरामा निराश हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। तथापि पनि भएका विकासहरूमा गुणस्तर नभएको भन्ने कुरा चाहिँ एउटा चिन्ताको विषय हो। किनभने राज्यले जुन लगानी गरेर सडक बनाउँछ, त्यो सडक लगानी अनुसारको जति वर्षसम्म टिक्नुपर्ने हो त्यो अवस्थामा टिकेको देखिँदैन। जस्तै मध्य पहाडी हाइवे नै हेर्ने हो भने खुर्खुरबाट पूर्व लागिसकेपछिको अवस्थामा हेर्ने हो भनेदेखि त्यो कम्प्लिटली पिच भएर सकेको बाटो अहिले ठाउँ ठाउँमा मात्र पिच देखिन्छ, सबै सकिसकेको छ, गुणस्तर छैन। अन्य बाटाहरू पनि हेर्ने हो भनेदेखि जति लगानी छ, जुन स्किमबाट त्यो बनाइएको छ त्यो बन्दैन। खानेपानीकै कुरा गर्ने हो भने पनि जति वर्षसम्म यो खानेपानीले धान्छ, टिक्छ, धाराको टुटी होस्, धाराको संरचना होस्, पाइप होस्, यति वर्षसम्म टिक्छ भनेर जुन राज्यले बनाएर लगानी गरेको छ त्यति वर्षसम्म त्यो टिकिराखेको छैन। किनभनेदेखि त्यो चाहिँ भत्किसक्छ, बिग्रिसक्छ र पुनः माग गर्नुपर्ने अवस्था चाहिँ छ। यो मैले दुईवटा उदाहरण दिएँ, अरू पनि यस्ता चाहिँ छन्। अब भवनकै कुरा गर्ने हो भने, पूर्वाधार निर्माणकै भवनहरूकै कुरा गर्ने हो भने पनि जति वर्षसम्म त्यो भवन टिक्नुपर्छ भनेर प्रक्षेपण गरेर बनाइएको हुन्छ त्यो टिक्दैन। बनाएको 2 वर्ष पछाडि ढलान खुसिएको छ, छानो चुहिएको छ, त्यसलाई फेरि राज्यले पुनर्निर्माण गर्नु पऱ्यो नि त। त्यो के हो भन्दाखेरि त्यसको मुख्य कुरा भनेको भ्रष्टाचार हो, होइन, कमिसन। अब कमिसन र भ्रष्टाचारको जालो यतिसम्म फिजियो कि जसको कारणले गर्दाखेरि भइरहेका पूर्वाधार विकासहरू गुणस्तरहीन भए, गुणस्तरयुक्त बन्न सकेन। र निराश अहिले हामी कहाँ छौँ भन्दा एउटा पोइन्ट, मुलुकमा सुशासन छैन। मुलुकमा जनताले पाउनुपर्ने सेवा प्रवाहका कुराहरू दक्ष तरिकाबाट प्राप्त गर्न सकेका छैनन्, सर्वसुलभ तरिकाबाट प्राप्त गर्न सकेका छैनन्। एउटा त्यो समस्या त छँदैछ र अर्को यो भ्रष्टाचारको कारणले गर्दाखेरि बनेका पूर्वाधारहरू पनि गतिला बन्न सकिरहेका छैनन्। एउटा निराश हामी कहाँ छौँ भने भ्रष्टाचारलाई अन्त्य गर्न सकिएन, भ्रष्टाचारलाई न्यूनतम गर्न सकिएन। 62-63 पछाडि र अझ यो सङ्घीयतामा गइसके पछाडि र स्थानीय तहलाई पूर्ण अधिकार दिइसके पछाडिको अवस्था हेर्ने हो भने त भ्रष्टाचार त झन् मौलाएको देखिन्छ। किन भन्दा यहाँलाई उदाहरण दिउँ, म कुनै एउटा पालिकामा कुनै अर्कै कामको सन्दर्भमा गएको थिएँ, त्यहाँ कुरा उठाउनु भयो, पाइलट पेन चाहिँ 250 रुपियाँको बिल जान्छ अरे, एउटा पाइलट पेनलाई 250 रुपियाँ पर्छ अरे। चूँकि बजारमा मैले चाहिँ अहिले बोक्थेँ, म पाइलट पेन मैले बोक्दाखेरि 80 रुपियाँ पर्थ्यो, अहिले धेरै बढेको भए 100, 100, 200 रुपियाँ होला, तर 250 रुपियाँ बिल पाइलट पेनको चाहिँ जान्छ। एउटा कुनै पसलले अर्को कामको सन्दर्भमा कुरा गर्दाखेरि कुनै एउटा कार्ड बनाउने सन्दर्भको उहाँ कुरा गर्नुहुन्थ्यो, हामीले टेन्डर लिँदाखेरि चाहिँ हामीलाई 6 रुपियाँमा दिन्छन्, तर यो पालिकाहरूले गर्ने कामको यसो परल मूल्य चाहिँ 22 रुपियाँ छ सर, 22 रुपियाँ हामी बाटोमा आउँदा हामीले 6 रुपियाँ बनाएको चिज चाहिँ 22 रुपियाँमा जान्छ भनेर उसले हामीसँग कुरा गर्थ्यो। उसले आफ्नो दुखेसो कमसेकम आधी त हामीलाई दिए हुने नि, जसले बनाउँछ त्यसलाई आधी दिए त हुने नि भन्ने कुराहरू छन्।
कता कता बस्छु जानु, म जान्छु। हुन्छ, ठाउँ भयो भने जान्छु।
भनेपछि भ्रष्टाचार कमिसन तल्लो स्तरसम्म पुग्यो।
10 एकैछिन
हिजो पञ्चायतमा केही सीमित वर्गमा थियो होला यो कुरा, होइन? अनि 46 सालको पछाडि अलिकति तल्लो स्तरको ठुलाबडासम्म थियो होला। अहिले स्थानीय तह बनाइसकेपछि स्रोत र साधन, आर्थिक बजेट तल्लो स्तरसम्म पुगिसकेपछि त्यो भ्रष्टाचार पनि फर्काउँदै फर्काउँदै तल्लो स्तरसम्म पुगिदियो।
म एकछिन निस्किएँ।
अब यसको न्यूनीकरण गर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको सिर्जना गर्ने नागरिक समाजलाई अभियान चलाएर तल्लो स्तरबाट नै हो। यदि त्यसलाई रोक्ने हो भने चाहिँ हामीले गरिरहेको जुन विकासको पूर्वाधारको निर्माणको कुरा छ, यसमा चाहिँ अझ बढी हामी गर्न सक्छौँ भन्ने एउटा विश्वास छ। दोस्रो एउटा भ्रष्टाचारको निराशाको कारण र दोस्रो निराशाको कारण भनेको रोजगारमूलक रोजगार प्राप्ति नहुनु। रोड पनि बन्यो, विद्यालय पनि बने, कलेजहरू पनि बने, मान्छेले पढे पनि, सर्टिफिकेट पनि प्राप्त गरे, तर प्राप्त ज्ञान अनुसारको रोजगार प्राप्त गर्न सकिएन। अहिले पनि गाउँमा गएर हेर्ने हो भनेदेखि अधिकांश घरमा महिला मात्रै छन्, पुरुष कहाँ छन् भन्दा त बाहिर छन्। मै कलेजमा पढाउँछु, अधिकांश बिहे भएका नानीहरू पढ्न आउँछन्, अनि म सोध्छु ज्वाइँ साहब कता हुनुहुन्छ भन्दा अधिकांशको जवाब एउटै के आउँछ भने बाहिर हुनुहुन्छ। श्रीमती बिहे गर्ने, यहाँ छोड्ने, बाहिर जाने। त्यो परिवारसँग त सन्तुष्टि छैन नि त, होइन? किनभने रोजगार स्वदेशमा रोजगार प्राप्त गर्न नसक्ने र त्यो परिस्थितिको सिर्जना हामीले गर्न नसक्ने हुँदाखेरि चाहिँ दोस्रो दुखी अथवा हामीले निराश हुनुपर्ने एउटा कारण के हो भने देशभित्र रोजगारको अवस्था सिर्जना गर्न नसक्नु। र तेस्रो रोजगारसँगै अर्को कहाँ गयो त भन्दाखेरि मान्छेहरूमा सन्तुष्टि भएन अथवा मान्छेहरूमा खुसी भएन नि त। अब अहिले इन्टरनेसनल मानवीय सूचाङ्कको हिसाबले हेर्दाखेरि पनि कुन देश कतिका जनता कति प्रतिशत खुसी छन् भनेर पनि ल्याएको छ। अहिले विकासको आधार चाहिँ खुसीमा पनि नाप्न थालिएको छ। त्यो हुँदाखेरि हाम्रो मुलुकलाई सट्ट हेर्ने हो भने, हाम्रो समाजमा गएर हेर्ने हो भनेदेखि नागरिकहरू हामी खुसी पाउँदैनौँ, खुसी छैन। किनभने एकातिर बेरोजगारको अवस्था छ अथवा रोजगार भए पनि स्वदेशमा छैन, वैदेशिक रोजगारको अवस्था छ, त्यसले पनि मान्छेलाई दुखी बनाएको छ। अर्को कुरा मान्छेले सर्टिफिकेट प्राप्त गरेको छ, त्यो अनुसारको जागिर प्राप्त गर्न सकेको छैन, अथवा जो मान्छे शिक्षित छैन उसले पनि भनेअनुसारको श्रम गाउँमा पाउन सकिराखेको अवस्था चाहिँ छैन। यो कारणले गर्दाखेरि खुसीको हिसाबमा जुन ढङ्गबाट नागरिक खुसी हुनुपर्ने हो त्यो खुसी पनि हुन सकिराखेको छैन। त्यसो भएको हुनाले अब हामीले यी दुईटा कुरालाई भ्रष्टाचारको न्यूनीकरण गर्ने अथवा शून्य सहनशीलता बनाएर बनिरहेका पूर्वाधारहरूलाई गतिलो बनाएर अझ राम्रोसँग गर्न सक्यौँ भनेदेखि नागरिकमा सन्तुष्टि प्राप्त हुन थाल्छ। अनि स्वदेशमा रोजगार सिर्जना गर्न सक्यौँ र शिक्षित मान्छेहरूलाई रोजगार दिएर अथवा कुनै अन्य उपायबाट पनि रोजगारमा संलग्न गरायौँ भने उसको खुसी प्रतिशत बढ्छ र त्यो भइसकेपछि राज्यका नागरिकहरू चाहिँ खुसी रहेछन् भनेपछि ल देश समृद्धतिर गएछ है भन्ने देखिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
त्यस अवस्थामा यदि त्यो हामीले मान्ने हो भने हामीसँग भएका पार्टीहरू, हाम्रो संविधान लगायतले जस्तो परिकल्पना गर्छ त्यो परिकल्पनाले अर्थात् त्यो हाम्रो राजनीतिक र अरू प्रकारको वैचारिक परिकल्पनाले चाहिँ हामीलाई आजको यो परिस्थितिबाट मुक्त हुने बाटो दिन्छ त?
अब आइडियोलोजिकल कुरा गर्ने हो भने त अत्यन्त निराश हुनुपर्ने अवस्था छ। म तपाईँलाई आइडियोलोजिकल्ली के भन्छु भने अहिलेको चुनाव, हजुरले माहौलको कुरा गर्दै हुनुहुन्थ्यो, जो विचारको राजनीति गरिरहेका छन्, जो दर्शनको राजनीति गरिरहेका छन्, जो सिद्धान्तको राजनीति गरिरहेका छन्, जो नैतिक मूल्य आदर्शको राजनीति गरिरहेका छन्, यो चुनावमा ती मान्छेहरू निराश छन्। किनभने दलहरू वैचारिक रूपमा सक्षम हुनुपर्छ। दलहरू आफ्नो विचारलाई जनतासम्म लगेर आफ्नो विचारले जनतालाई प्रभावित पारेर मत लिनुपर्छ। यथार्थमा राजनीतिक शक्ति भनेको त दलहरूको वैचारिक शक्ति हो नि त, तर आज वैचारिक शक्तिलाई गुमनाम बनाइएको छ, होइन? म पनि कुनै एउटा पार्टीभित्र संलग्न होला, लोकतन्त्रभित्र होइन्छ, तर यो गठबन्धन जो हामीले गरेका छौँ यो गठबन्धन सतही छ। वैचारिक रूपमा हेर्ने हो भनेदेखि त वास्तवमा गठबन्धन त जुन आइडियोलोजीबाट आइडियोलोजिकल्ली रूपमा जुन गठबन्धन हुने त्यो त भएको छैन नि त। वैचारिक रूपमा हेर्नु हो भनेदेखि त दुईटा ध्रुवका शक्तिहरूको बिचमा गठबन्धन छ र विचारको यहाँ दुईटै शक्तिका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले कुरा गर्नुहुन्छ। एउटा आइडियोलोजी बोकेको शक्ति र ओल्लो ध्रुवमा आइडियोलोजी बोकेको शक्ति र पल्लो ध्रुवमा आइडियोलोजी बोकेको शक्तिको बिचमा गठबन्धन भएको छ। किन भन्दा सत्ता स्वार्थका निमित्त भएको छ। किन भएको छ भन्दाखेरि स्थानीय सत्तामा आफू प्राप्ति गर्नका निमित्त त्यो गठबन्धन भएको छ। त्यो गठबन्धन भइसकेपछि गाउँमा यी दुईटा ध्रुवमा बसेका दलहरू आफ्नो विचारलाई गाउँमा लिएर गएका छैनन्।
जानै मिलेन नि त, जाने बित्तिकै जनता भड्किन्छ। माओवादीले आफ्नो फिलोसफी लिएर गयो भने र काङ्ग्रेसले आफ्नो फिलोसफी लिएर गयो भने मिल्दैन नि त, नमिलेपछि जनता भड्किन्छ, जनता भड्केपछि त गठबन्धनमा भोट आउँदैन। त्यसो भएपछि के हुने हो, आइडियोलोजीलाई मिनिमाइज गर्नु पर्यो, मात्रै सत्ताको कुरा गर्नु पर्यो अथवा प्रतिपक्षलाई हराउने कुरा गर्नु पर्यो। र के भन्नु पर्यो, यो सत्ता प्राप्तिका निमित्त हो। सत्ता प्राप्ति भएपछि साधन र स्रोतमाथि हाम्रो पहुँच हुन्छ, साधन र स्रोतमाथि पहुँच भएपछि तपाईँहरू सबैलाई हामीले के के गर्छौँ के के गर्छौँ भन्ने छ। तर आइडियोलोजिकल रूपमा जनतालाई ओरिएन्ट गर्ने काम त कमी भएको छ यो गठबन्धनको कुरामा भयो। अब अर्को गठबन्धन नभएको शक्तिले फेरि गठबन्धन नगरिकन बसेको छैन। अब एमालेको कुरा गर्ने हो भने त उसले त झन् कोसँग गठबन्धन गरिराखेको छ भन्दाखेरि त कमल थापाहरूसँग गठबन्धन गरिराखेको छ होइन, जो 62-63 को आन्दोलनमा जसका विरुद्धमा प्रतिगामी तत्त्व भनेर व्यापक आन्दोलन गरेर यत्रो परिवर्तन ल्याइयो। अब अर्को शक्ति पनि आफ्नो आइडियोलोजीलाई बिर्सिएर आफ्नो आइडियोलोजीलाई धुलीभूत बनाएर कोसँग गरिरहेको छ, हिजोको प्रतिगमनको मतियारीसँग उसले पनि गठबन्धन गरिराखेको छ। भनेपछि त के देखियो त भन्दा आइडियोलोजिकल रूपमा त सबै दलहरू स्खलित भयो नि त। अब त मलाई के डर लाग्छ भने यसरी वैचारिक रूपमा जब दलहरू स्खलित हुन्छ नि त्यसपछि कतै हाम्रो लोकतन्त्र त स्खलित हुँदैन। अब चिन्ता त त्यहाँनिर गर्ने हो नि त हामीले। त्यसो भएको हुनाले दलहरूले आफ्नो आइडियोलोजीलाई नै, आफ्नो विचारलाई नै, आफ्नो दर्शनलाई नै, आफ्नो मूल्य मान्यतालाई नै बलियोसँग जनतासँग लगेर जनताको मनलाई नै जित्नुपर्छ। यो सतही ढङ्गको चाहिँ राजनीति गरिसके पछाडि अब तपाईँलाई भनेको जस्तो समाज परिवर्तनका कुरा, समाजलाई जनतालाई सुखी दिने कुरा, जनतालाई खुसी पार्ने कुरा अथवा दलको आइडियोलोजी अनुसार कस्तो बनाउने त नेपाललाई भन्ने कुरा त रहेन त्यहाँनिर होइन। किनभने गठबन्धनमा मिसमास पार्ने, चापाचुप्पा पार्ने र सतही तरिकाबाट राज्य सत्ता लिने भन्ने ढङ्गबाट अहिलेको राजनीति, अहिलेको मुभमेन्ट चलिरहेको छ। अर्को कुरा के भन्छ भने यो जुन छ नि अहिले हजुरले भन्नुभयो हल्ला खल्ला गीत गान, यो एकदम यथार्थ हो। त्योभन्दा तल्लो स्तरसम्म वैचारिक मुभमेन्ट त भएकै छैन नि। हामी चिन्तित त्यहाँनिर हो नि त, किन वैचारिक मुभमेन्ट गर्दैनन् दलहरू? दलहरूले किन जनतालाई गएर प्रशिक्षित गर्दैनन्? अथवा चुनावमा पनि अहिले घोषणापत्रको कुरा गर्नुभएको त मैलेसम्म म जतिको नागरिक अहिलेसम्म कुनै पनि दलको प्रिन्टेड घोषणापत्र भेटेको छैन। मैले डाउनलोड गरेर सबै घोषणापत्र राखेको छु, अलिअलि सरस्वती हेरेको पनि छु, के महत्त्वकाङ्क्षी छन्, के कुरा हुन सक्ने अवस्थामा पनि छन्। पहिला हामी विद्यार्थी हुँदाखेरि 48को चुनाव होस् या 51को चुनाव होस् या 56को चुनाव होस्, त्यतिन्जेलसम्म हामीलाई अत्यन्त उत्सुकता हुन्थ्यो घोषणापत्रमा के लेखे कस्तो रहेछ भनेर हामी पढ्थ्यौँ। तर अहिले त त्यो घोषणापत्र प्रिन्टेड रूपमा दलहरूले ल्याएका पनि छैन। किन ल्याएनन् त भन्दा जनतालाई त्यो विचार दिन आवश्यकै ठानिएको छैन। र जनता पनि कस्तो भइरहेको छ भनेदेखि अत्यन्त विडम्बनाको कुरा, जनता पनि त्यो दलको घोषणापत्र हेर्न लालयित छैन, दलले के गर्छ भनेर पढ्न पनि लालयित छैन, दलको विचार सुन्न पनि लालयित छैन। जनता के लालयित छ भन्दा खान पाइन्छ कि पाइँदैन भनेर लालयित छ होइन। जनता केमा छ भनेदेखि आज दिनभरि भोट मागेपछि भरे के व्यवस्था हुन्छ भन्नेतिर लालयित छ। हाम्रो राजनीतिलाई बिस्तारै बिस्तारै हामीले त्यतातिर लगिरहेका छौँ, विचारतिर त हामीले लगेकै छैनौँ। मै दुई गाउँमा बसेर आएको थिएँ चुनावमा, केही मान्छेहरूको बिचमा थिएँ म, दिनभर हिँडिसकेपछि भरे रिस के भन्दा रिसाए मान्छे किन रिसायो भन्दा विचार सुन्न नपाएर रिसाएको होइन, त्यहाँ किन रिसायो भन्दा खान नपाएर रिसायो। हामी जतिको मान्छे गएर त्यहाँ विचारको कुरा गर्ने अहिले अवस्थै छैन गाउँमा। त्यहाँ विचारको कुरा गर्नु कोही पनि मान्छे बस्दैन, हिँडिदिन्छ। किनभने चुनावभन्दा अगाडि पनि त दलहरूले कार्यकर्तालाई त्यसरी ओरिएन्ट गरेका छैन नि त। कार्यकर्तालाई ओरिएन्ट गरेको कार्यकर्ता तल भोटरसम्म त जान्छ नि त। चुनावभन्दा अगाडि केही पनि नगर्ने दलहरू वैचारिक रूपमा कुनै पनि कार्यक्रमहरू नगरिदिने, केही पनि नगरिसकेपछि अहिले चुनावको मुखमा मैले गएर यी विचारका कुरा गर्ने कसले सुन्छ? अहिले त त्यहाँ कता रमाइलो गर्नु पाइन्छ, केमा मस्ती गर्न पाइन्छ होइन, कसो गर्दाखेरि आफ्नो क्षणिक स्वार्थ पुरा हुन्छ, त्योमा जनतातिर गए भनेपछि अब मैले हामीलाई लागेको चिन्ता चाहिँ के हो भने जनता त्यो स्थितिमा पुग्ने, कार्यकर्ता र राजनीतिक दलहरू वैचारिक रूपमा यसरी स्खलित हुँदै जाने हो भनेदेखि हाम्रो लोकतन्त्रमाथि प्रश्न आउँछ अथवा हामीले हाम्रो लोकतन्त्रलाई दिगो बनाउन सक्दैनौँ कि भन्ने चिन्ता हो। यसर्थ तपाईँको प्रश्न जुन छ, राजनीतिक दलहरू वैचारिक रूपमा यो पोजिसनमा पुगेको हुनाले गर्दाखेरि उहाँहरूको विचारले अथवा उहाँहरूको राजनीतिक दर्शनले गाइडेड गरेको समाज बनाउने कुरासँग अहिलेको निर्वाचनको तालमेल मिलिरहेको देख्दिनँ।
धन्यवाद। मिलनजीलाई यही प्रश्न जोडेर सोधेँ मैले। विचारको कुरो लगभग लगभग सिद्धिएको जस्तो बुझिन्छ होइन? कतै गठबन्धन गर्ने मामलामा पनि वैचारिक सहमतिको एउटा बिन्दु खोज्ने कुरा छैन, अनि चुनाव जित्ने भन्ने बाहेक अर्को कुनै महत्त्वपूर्ण एजेन्डा छैन। भनिएको कुरा पनि अब सामाजिक न्यायका कुरा, वैचारिक उसको कुरा भनेको चाहिँ लगभग अब कतै भन्ने कतै सुन्ने टाइपको मात्रै, खास काम लाग्ने कुरा होइन भन्ने ठाउँमा पुग्यो। र अनि यो निर्वाचनको वरपर देखिएको एउटा अनौठो परिघटना चाहिँ के भन्दाखेरि जुनसुकै वैचारिक लाइन क्रस गरेर मान्छे जुन पार्टीमा पनि छिर्न सक्ने भयो। आज राप्रपामा छ भोलि एमाले भइसक्यो, आज एमालेमा छ भोलि काङ्ग्रेस भइसक्यो, आज माओवादीमा छ भोलि राप्रपा भइसक्यो। मान्छे चाहिँ यो त विचारको लाइन त पुरै ध्वस्त भएर अब जो जता जान पनि मिल्ने हुनु र अनि विचारको कुरामा दलहरूको महत्त्व नहुनु, यसले के देखाइरह, कतातिर हामी गइरहेछौँ, हाम्रो यो चुनाव, हाम्रो समाज कता गइरहेछ?
अहिले हामी प्रिन्सिपल्ली चाहिँ हामी समाजमा अथवा कार्यकर्तामा अथवा जनतामा चाहिँ हाम्रो सिद्धान्तहरू स्थगित अवस्थामा छन्। यसले के गर्छ भने हाम्रो लामो समयको जुन हाम्रो परिवर्तनको सोच छ, परिवर्तनबाट नै विकास हुन्छ भन्ने जुन हामीले सम्भावनाहरू देखेका छौँ, त्यो सम्भावनाहरूमाथि तुषारापात भएको हो भन्ने चाहिँ मलाई लाग्छ। किनभने हामी जुन प्रिन्सिपलबाट गाइडेड थियौँ र हामीले एउटा सपना देखेका थियौँ, हाम्रो समाज परिवर्तनको विधि, प्रक्रिया, नीति, नियम, भनौँ स्वतन्त्रता के हुन्छ भन्ने कुराहरू हाम्रो प्रिन्सिपलले गाइड गरेका थियौँ। त्यो कुरा नभएपछि अहिले देखिएको गठबन्धन चाहिँ यसलाई अलिक खरो भाषामा बोले जस्तो हुन्छ। अब त्यो नबोलिरहँदाखेरि पनि उपलब्धि अथवा हेरिँदा आउने उपलब्धि भनौँ, देख्दाखेरि ट्याक्कै मान्छेले यो चाहिँ सत्ता नै हो भन्ने खालको एउटा आक्षेप लाउने त्यो परिस्थितिमा चाहिँ हाम्रो देशको पोलिटिक्स पुगेको छ नै। त्यसले गर्दा मलाई के लाग्छ भने यसलाई हामीले साँच्चीकै परिवर्तन र देशको समृद्धि खोजिरहेको हो भने निश्चित रूपमा हाम्रो नेताहरूले केही केही कुराहरूलाई चाहिँ अहिलेदेखि नै आउँदो जेनेरेसनलाई सिकाउन जरुरी छ, जसले गर्दाखेरि आगामी दिनको सुन्दर भविष्यको परिकल्पना हाम्रो छोरा नाति भाइ भतिजाहरूले गर्न पाउन् जस्तो लाग्छ। जस्तो हामीले के साँच्चै राजनीतिको अन्तिम लक्ष्य त सत्तै हो, त्यो जो कोहीलाई पनि थाहा छ, तर सत्ता प्राप्तिको विधि प्रक्रिया चाहिँ के हो त भन्ने कुरा हामीसँग आफ्नै किसिमको आइडियोलोजीले गाइड गरेका कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो अहिले नभएको, स्थगित भएको र परिवर्तन चाहिँ जनतालाई चाहिँ अब के भन्ने हो भन्दाखेरि हाम्रो हो काम गर्ने दौरानमा विकासका कुराहरूमा, देशको समृद्धिको कुराहरूमा, जनताले पाउने जुन राहत सुविधाको कुराहरूमा, यो सबै कुरामा क्षयीकरण भइसकेपछि चाहिँ अहिले भनौँ न संसद जस्ता जो जनताबाट चाहिँ निर्वाचित भएको संसद छ, त्योसम्म हमला हुने अवस्था आएपछि हामीले यो गऱ्यौँ भन्नु एउटा साधारण लजिक हो यो। तर त्यो लजिकले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ हाम्रो नेताले पक्कै बुझाउनुपर्छ, हामीले बुझाइरहनु पर्दैन। तर त्यति हुँदाहुँदै पनि हामी डोरिने बाटोहरू चाहिँ केही क्षणिकको लागि हो भने हामीले सत्तामा गठबन्धन गर्नु पर्थ्यो, मतमा होइन। अहिले के भयो, हिजो हामी एउटा समूहमा थियौँ भने अब घरमा पुग्यौँ, घरमा पनि होइन व्यक्तिमा पुग्यौँ। हाम्रो मतदानको भोलिको भविष्य त्यति सुनिश्चित छ जस्तो लाग्दैन। अब मैले मेरो छोरीलाई कन्भिन्स गर्नु पऱ्यो भने तिमीले रुखमा भोट हाल्नुपर्छ भनेर मैले सिकाएँ भने मेरो छोरीले मलाई क्वेसन, किन रुखमा हाल्ने, हिजो तपाईँले त फलाना ठाउँमा हाल्नु भएको थियो नि बाबा भन्यो भने यो बहुत चोटिलो क्वेसन हो। यसलाई कसरी लैजाने भन्ने चाहिँ, यसलाई कसरी संस्थागत पारेर लैजाने भन्ने कुरा चाहिँ प्रश्न हो यो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो निश्चित रूपमा धेरै नराम्राका बिचमा, सिद्धान्तको नराम्रोको बिचमा व्यवहारिकमा धेरै राम्रो कुराहरू छ, तर यसको दिगोपना होइन, यसलाई अझ परिष्कृत, यसलाई विकसित कसरी गर्ने भनेर स्कुलिङ चाहिँ कसले गर्ने?
त्यही गठबन्धनको
अब फेरि पनि अरूले समाजका एक्टिभिस्टले गर्ने हो या पोलिटिक्स, हामी पोलिटिक्सको कुरा गर्दैछौँ, फेरि आवश्यकता एक्टिभिस्टको चाहिँ रोल दिँदैछौँ भने यसले निश्चित रूपमा राम्रो गर्दैन। तर अब यसलाई विकास गर्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ हामीले यसको सुन्दर भविष्यको लागि व्यवहारिक रूपमा नै अब कसरी मिलाउनु भने नेताले त्यो पनि सोध्नुपर्छ। एकचोटि यता भोट हाल, एकचोटि उता भोट हाल भन्ने भन्दा पनि यो आत्मीयताको भविष्य के हो त भन्ने कुराहरूलाई पनि देखाउन सक्यो भने धेरै राम्रो हुन्छ जस्तो पनि लाग्छ मलाई।
धन्यवाद। सन्तोषजीलाई मैले के सोध्न चाहेँ भने योभन्दा अगाडिको स्थानीय तहको कुरामा चाहिँ एउटा व्यापक आलोचना भएको विषय के हो भने स्थानीय तहले भर्खर अधिकार प्राप्त स्थानीय तह, भर्खरको नयाँ तर उसले सबैभन्दा बढी के काम गर्यो त भनेर हेर्ने हो भने शालिगहरू बनाउने, स्तम्भहरू बनाउने, होइन, अनि डोजर लगेर जथाभावी पहाडमा बाटो खन्ने, पहिरो सहिरो गएको छ, भत्किएको छ, भोलिपल्ट फेरि अर्को डोजर चलाउने, होइन। खास समाजलाई चाहिएको के हो, हामी समाज कस्तो बनाउन खोजिरहेछौँ, कता लैजान खोजिरहेछौँ भन्ने बारेमा चाहिँ हाम्रो स्थानीय तह जिम्मेवार पनि देखिएन, सफल पनि देखिएन भनेर भनियो। आजको अब जुन चुनाव हुँदैछ, यो चुनावपछि नयाँ स्थानीय तहको नयाँ नेतृत्व आउनेवाला छ। तपाईँले यो अघिल्लो स्थानीय तहले गरेको निम्ति आएको समस्याहरूमाथि आजको चुनावमा छलफल भइरहेको, त्यसलाई कसरी सच्याउने, कसरी अर्कोचोटि योभन्दा राम्रो काम गर्ने, के हुन्छ राम्रो काम भनेको चाहिँ के हो, यसबारेमा छलफल भएको देख्नु भएको, सुन्नु भएको अथवा तपाईँहरूले बिचमा छलफल गर्नुभएको यस्तो केही पाउनु भएको छ?
जो स्थानीय निर्वाचनमा जो जो तत्तर व्यक्तित्वहरूले चाहिँ भाग लिनुभयो नि, उहाँहरू आफैलाई नै, हामी त हाम्रो त कुरै छोडिदिउँ क्या, उहाँहरू आफैलाई नै मेरो क्षेत्राधिकार के हो, मैले गर्ने के हो, मैले केसम्म गर्न भ्याउँछु र केसम्म गर्न भनेर उहाँहरू अन्यल हुनुहुन्थ्यो एक सुरुमै, होइन। त्यस पछाडि निर्वाचनमा होमिनु भयो, जित्नेले जित्नु, पराजित हुने पराजित हुनु, जित्नेलाई 6 महिनासम्म त आफ्नो क्षेत्राधिकार, आफ्नो काम कर्तव्य के हो, मैले गर्नुपर्ने केही पनि उनीहरूलाई पनि थाहा थिएन, होइन। अब त्यस पछाडि उहाँहरू बुझ्दै जाँदै गर्दा यो कुरा चाहिँ के किन भयो त भन्दै गर्दाखेरि यो हाम्रो फर्स्ट एक्सपिरियन्स थियो, होइन। अब यो फर्स्ट एक्सपिरियन्स भएको कारणले यो बुझ्न जाँदै गर्दाखेरि चाहिँ अलिकति लङ टाइम लिन गयो क्या। अब कसैले स्थानीय निर्वाचनमा चाहिँ के हो मैले चाहिँ अनुभव गरेँ भने यो मान्छे ऊ मान्छे त्यो ऊ कुनै पनि व्यक्ति फलाना पार्टी सार्टी केही नभनिकन यहाँ के हुँदो रहेछ त भन्दै गर्दा व्यक्ति हेरिँदो रहेछ, होइन। अनि आफ्नो ठाउँको विकास, त्यो मान्छे त नि काठमाडौँमा गएर बस्दैन त्यो जित्ने मान्छे, होइन। जित्ने मान्छे बस्ने भनेको त यहीँ हो, ऊ यही टोलमा हिँड्नु पऱ्यो, ऊ त्यही छिमेकीमा पुग्नु पऱ्यो। अनि हिँड्दै गर्दै गर्दा पनि उसलाई त्यो बाटो बाटोमा घचघच्याउने मान्छेहरू हुने भयो क्या। अब यहाँको मान्छेको चाहिँ के हो त भन्दा यहीँ ठाउँमा बसेर चाहिँ काम गर्नुपर्ने भयो। उहाँहरूले जस्तो कि कमलमाई नगरपालिकाको मेयरले चाहिँ म हेटौँडा गएर बस्छु अथवा काठमाडौँ गएर बस्न त पाउनुहुन्न उहाँले, होइन। उहाँले जति पनि कुराहरू काठमाडौँ केही बजेटको लागि, केही चाहिँ आर्थिक स्रोत जुटाउनको लागि जानु फरक कुरा हो, होइन भने त उहाँले गर्नुपर्ने त यही ठाउँमा हो। उहाँलाई घचघच्याउने मान्छे यही हो, कसैले तँ भन्छ, कसैले तपाईँ भन्छ, कसैले नमस्कार भन्छ, कसैले गाली गर्छ, हुने त यही हो। त्यस कारणले उहाँ दैनिक रूपमा आवाजात गर्दै गर्दा घचघचिने कुराहरू उहाँहरू सबैले घचघच्याउँदै गर्दै गर्दाखेरि नाइ नाइ गर्दिनँ गर्दिनँ भन्दा भन्दै पनि गर्नुपर्ने हुनसक्छ क्या, हुन्छ। र अर्को कुरो जस्तो हजुरले भन्नुभयो यो भ्यू टावर, यो कुराहरू शालिग, यो चाहिँ एउटा नेपालकै ट्रेन्ड हो भनेर भन्छु कि म। नेपालमा अब के गरेछ भन्दा कतिले त जस्तो कस्तो भइदियो भने गर्ने ठाउँमा गर्दै पनि गयो, नगर्ने ठाउँमा चाहिँ के गरिस् त भन्दै गर्दा शालिग बनायो अथवा भ्यू टावर बनायो। यो एउटा ट्रेन्ड भयो, यहाँ मात्रै भएन कि यो नेपाल मात्रै हो सारा दुनियाँमै ठाउँमा छैन।
देशैभरि छ, देशैभरि।
अनि सबैभन्दा खराब कुरा चाहिँ के छ भने जहाँ अल्टिट्युडमा अथवा एउटा चाहिँ हाइएस्ट पिकमा चाहिँ जहाँ चाहिँ त्यो सानो के अरे भ्यू टावर बनाउँदै नबनाइकन हामीले चाहिँ सबै कुरा चिजहरू देख्न सक्छौँ नि, त्यो ठाउँमा गएर त्यत्रो बजेट चाहिँ खर्च गरेर चाहिँ भ्यू टावर बनाइन्छ। अनि भ्यू टावर चाहिँ बनाइन्छ त भ्यू टावर जाने बाटो चाहिँ त्यहाँ कसैले पनि हेर्दैन। भ्यू टावर चाहिँ कसरी जाने त भन्दै गर्दा लड्दै त्यो खोसा समाउँदै अनि यसरी चाहिँ हामी जानुपर्ने अवस्था छ। हामीले सबैभन्दा पहिलो कुरा यो कुरालाई एक्सपेक्ट गर्ने, म चाहिँ यो जस्तो कि अघि सरले भन्नुभयो विकास भन्ने कुरा त स्लोली एन्ड ग्रेजुअली आफै हुने चिज हो क्या। यहाँ भवन बने यो चाहिँ पोलिटिकल पार्टीहरूले बनाएर यो भरिभराउ यो सबै जति पनि अथवा चाहिँ कुनै राजनीतिक उसले चाहिँ विकास भएको होइन, यो स्लोली एन्ड साइलेन्टली हुने हो। राजनीतिक रूपमा विकास हुने भनेको नीति नियम हो क्या, होइन। पोलिसी मेकिङमा चाहिँ उसले चाहिँ उचित निर्णय गर्न सक्यो अथवा राजनीतिले उचित व्यवस्थापन गर्न सक्यो भने त्यो दिन चाहिँ पोलिसीले चाहिँ गर्दै गर्दाखेरि विकास हुने हो। म त्यो पोलिसीले चाहिँ म्याटर गर्छ भन्नेमा चाहिँ म मेरो त्यो हुन्छ। अब अर्को कुरो के थियो भने मैले एउटा कुरो चाहिँ भन्नै पर्छ, जस्तो कि हामीले अहिले वैचारिक चाहिँ एउटा चाहिँ अभियानमा छौँ होइन, त्यो जति पनि मेयरको क्यान्डिडेटहरू हुनुहुन्छ चाहिँ सिन्धुलीका, उहाँहरूलाई चाहिँ एउटा चाहिँ फोरममा राखेर अनि युथहरूसँग इन्टरेक्सन प्रोग्राम राख्नुपर्ने भयो। सायद उनीहरूले बालनहरू हेरेर आएको थियो होला होइन, अहिलेका युथहरूलाई त्यतै छ। अनि उसले त्यो कुरा भने मैले उसलाई सिधै म यो मेरो उताबाट हुँदैन र मैले गर्न सक्दिनँ, किनभने आज हाम्रो पोलिटिकल पार्टिजहरू एउटा पनि मेरो पार्टीको सिद्धान्त यो हो अनि यो कारणले मलाई भोट दिनुहोस् भनेर जानुहुन्न होइन, मलाई भोट दिनुहोस् भनेर जानुहुन्छ। म यो पार्टीको हो, मेरो चिन्ह यो हो र यो चिन्हमाले चाहिँ यो गर्छ, यो पार्टीको आइडियोलोजी यो हो होइन, यो पालिको पार्टीको मेनिफेस्टो यो हो भन्ने कुरामा जानुहुन्न कि मलाई भोट दिनुहोस्, यसपालि जिताउनु भने बाटो बनाइदिन्छु अथवा तपाईँको के के गराउँछु, सबै कुरा बनाउँछु भनेर जानुहुन्छ, होइन? अब त्यो युथहरूको एक्सपेक्टेसन यहाँनिर बाटो होइन, यहाँ घर बनाउने अथवा चाहिँ पुल बनाउने त्यो केही पनि एक्सपेक्टेसन होइन क्या। युथहरूको एक्सपेक्टेसन भनेको साइकोलोजिकल डेभलपमेन्ट हो क्या। जब साइकोलोजिकल डेभलपमेन्ट हुन्छ त्यो दिन बाटो पनि बन्छ, पुल पनि बन्छ, कसरी बन्छ त्यो स्लोली एन्ड ग्रेजुअली आफै बन्छ।
यो शिक्षाको कुरालाई एउटा पार्टीको, अब जुनसुकै पार्टीको भनौँ न, समाजवाद त सबैले भनेकै छ, शिक्षाको कुरालाई चाहिँ अथवा शिक्षालाई सर्वसुलभ सबैको निम्ति र खास गरिकन हाम्रै समाजमा भएका समस्याहरू, हाम्रै काम कसरी गर्ने भन्ने बारेमा मान्छेहरूलाई, बच्चाहरूलाई हुर्काउने, त्यसरी नै हुर्काउने र उनीहरूलाई चाहिँ त्यस्तो खालको योजना बनाउन सक्ने, चिन्तन गर्न सक्ने, मान्छेको रूपमा विकास गर्ने शिक्षा हामीले बनाउने कि नबनाउने भन्ने बारेमा स्थानीय निर्वाचनमा कुनै पनि यो वरिपरिको विषयमा छलफल भएको छ कि छैन? तपाईँ आफै त्यो छलफलमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न? अब राजनीतिक दलहरू यसप्रति सचेत छन् कि छैनन्?
धन्यवाद सरलाई। अब शिक्षाको कुरा आयो। अब हाम्रो यो शिक्षाको कुरा गर्दाखेरि हामीले हाम्रो समाजको एउटा फङ्सनल अवस्थालाई पनि यसो हेर्न सक्छौँ। अब हाम्रो अहिलेको समाजको फङ्सनल अवस्था हामीले सर हेर्दाखेरि चाहिँ हाम्रो समाजमा अहिले मैले चाहिँ रिसेन्ट तीन किसिमको मनोवृत्ति भएका पात्रहरू देख्छु। पहिलो एउटा छ दलाल पुँजीवादी चिन्तन बोक्ने, दोस्रो खालको चाहिँ एउटा कित्ता छ पेटी बुर्जुवाको एउटा शैलीबाट हिँड्ने, तेस्रो छ लम्पट सर्वहारा। सर्वहारा भनेर कम्प्लिटली सर्वहारा पनि होइन, लम्पट खालको सर्वहारा। अब यो दलाल पुँजीवादी चिन्तन उसले के गर्छ भन्दाखेरि चाहिँ विश्व बजारमा जबरजस्त अङ्ग्रेजी सिकिसकेपछि अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ। अब आज एउटा सामान्य किता हामीले हाम्रो सोसाइटीमा यसो हेऱ्यौँ भने के छ भने यहाँ घरमा पानी खुवाउने मान्छे छैन उसले के भइरहेछ भने एकदम सगौरव घोषणा गरिरहेछ मेरो छोरो अमेरिकामा बस्छ। त्यो त सिधा सिधा दलाल पुँजीवाद हो नि त। अर्को एउटा पात्र छ अब हामीहरू जस्ता जो पैसा नभएका, अलिअलि दिमाग भएका, जसलाई पेटी बुर्जुवा भन्नु नि, पेटी बुर्जुवा खालको स्टाइल भयभरका तथ्य सङ्कलन गरेर राख्ने, आफू अनुकूल व्याख्या गर्ने। तेस्रो खालको छ लम्पट सर्वहारा, केही छैन छन चाहिँ अब एउटा भैँसी पाल्छ, एउटा पाडो पाल्छ, त्यही भैँसी पाडोको चाहिँ दुध बेच्छ अनि जाँड खान्छ लड्छ। हामीसँग भएको संरचना त यही हो। अनि अब अघि हामीले जोड्दै आयौँ विकासका कुरा। अब यहाँ शैक्षिक विकासको पनि कुरा हो। विकास भनेको श्रम बजारमा चाहिँ पब्लिकको राइट चोइस र भोइस त जोडिनु पर्यो, नत्र त विकास हुँदैन। राइट चोइस र भोइसलाई जोड्ने एउटा बाटो भनेको शिक्षा हो। अब मलाई लाग्छ यो विश्वव्यापीकरण आदि इत्यादि कुराले गर्दाखेरि चाहिँ अब अङ्ग्रेजीप्रतिको मोह भए पनि अब मिस्टर ब्राउनिङले त भनेको थिए अब त्यो the world without border, त यति भन्दै गर्दाखेरि बिचका अवस्थामा चाहिँ हाम्रा जस्ता कन्ट्री जुन नेपाल जस्ता देशहरूमा चाहिँ यो स्थानीय चाडपर्वहरूमा यो क्रिएसन गर्ने, मनोरञ्जन गर्ने एउटा किता त सकियो हो। दसैँमा पिङ खेल्दैन, तिहारमा देउसी भैलो पनि खेल्दैन, मासु खान्छ, तास खेल्छ, मजाले नेट इन्टरनेटमा चाहिँ पश्चिमी सभ्यताका डान्सहरू हेर्छ। त्यसलाई जबरजस्त जोगाउनु पर्छ भनेर हामी स्थानीय पाठ्यक्रम तयार गरिरहेका छौँ। र हामी अहिले म हरि, डाक्टर हरि, यो सिन्धुली तहको चाहिँ एउटा स्थानीय पाठ्यक्रम तयार गरेर यसलाई लन्च गर्नु पर्यो भनेर अब कम्प्लिटली हामीले त्यसमा हाम्रा दुना टपरी बनाउने प्रविधिहरू, हाम्रा पानी घट्टाका कुराहरू, हाम्रा परम्परागत बाजाका कुराहरू राखेर बनाइरहेको छौँ। कहाँसम्म कति सक्सेस हुन्छौँ। अब जहाँसम्म हाम्रा पार्टीका घोषणापत्रका कुरा सरले गर्नुभयो, त्यसमा अब सामान्यतया सर्वसुलभ शिक्षा, निःशुल्क शिक्षा त भनेछ, संविधानमै पनि भनेछ। हामीतिरको शिक्षाको क्रमलाई हेर्ने हो भने अघि मैले भने जस्तो दलाल पुँजीवादी चिन्तन र पेटी बुर्जुवालाई चाहिँ हामीले सर्लक्क त्यो चिन्तनबाट चाहिँ हामी अलिकति डेमोक्रेटिक हुने हो भने हाम्रो शिक्षा प्रणाली त्यति कमजोर चाहिँ छैन सर। किनभने 12सम्म त हामी निःशुल्क पढ्छौँ, त्यसमा पनि अब दलित, आर्थिक रूपले विपन्न, अपाङ्गहरूको लागि त उच्च शिक्षासम्म पनि निःशुल्क छ नि त, हाम्रो संविधानले बनाइदिएको हो। अब फरक के छ, हामीहरू त्यतातिर हेर्दैनौँ। विद्यालय शिक्षा, अहिलेको विद्यालय शिक्षा कमजोर हुनुको पछाडि प्रमुख कारण भनेको हाम्रो समाजको संरचना नै हो सर। किन विद्यालय शिक्षा नेपाल सरकारको शिक्षाप्रति हामीलाई विश्वासै छैन, त्यो विश्वास छैन, त्यसकारण हामी महँगो शिक्षातिर लाग्यौँ। दोष चाहिँ राज्यलाई दिन्छौँ, त्यो अलिकति गलत छ सर। यसलाई चाहिँ मैले गलतै मान्छु, किन संविधानमा स्पष्ट रूपमै भनेको छ, संविधानले प्रत्याभूत पनि गरेको छ, त्यतातिर हामी लागेनौँ नि त। यसले अलिकति समस्या राखेको हो। लाइब्रेरीको सवालमा पनि मलाई लाग्छ अहिले यो प्रदेश सरकारबाट हाम्रा विद्यालयहरूमा लाइब्रेरीको लागि 6-6 लाख दियो, राम्रो पैसा दियो। 6 लाख भनेको एउटा विद्यालयमा लाइब्रेरी बनाउनुको लागि सफिसियन्ट पैसा। तर बुक चाहिँ कस्तो ल्याउने भन्ने कुरामा चाहिँ जसले दियो त्यसले सेन्सर लगायो। फेरि यो पब्लिकेसनको यही चाहिँ किन्नेहरूले मेरो लाइब्रेरी मेरो स्कुलको सरले गएर हेर्नुभयो भने 10वटा जति स्वस्थानीका किताब छन्, त्यसपछि 5-7वटा रामायणका किताब छन्, 10-15वटा चिनाका किताबहरू छन्। अब त्यो किताब चाहिँ कस्तो किन्ने भन्ने त्यसमा मात्रै उनीहरूले यो किन यो पब्लिकेसनबाट किन, सायद मलाई लाग्छ कमिसनका कुराहरू त्यहाँनिर होला।
यो चाहिँ त्यही किन्नु भनेर पठायो उनीहरूले।
अब राजनीतिक दलका घोषणापत्र अब नारायण बाबु सरले भने जस्तो हामीले हेरेका छैनौँ। अब ओलीले हाम्रो चोरे भनेर कराइराखेको चाहिँ सुन्या, काङ्ग्रेसले चोर्यो, नजान्ने विद्यार्थीले चिट चोरे जस्तो भनेर सुन्या हो। अब 42 ठाउँ चाहिँ मेरै नाम राखेर छ भनेर पनि भनेको सुन्या हो। अब के छ हेर्न पाइएको छैन, अब एकाध दिनमा हेरिसकेपछि त्यसलाई भन्नुला। अब अघिल्ला दिनहरूमा हेर्दाखेरि चाहिँ अब 62 63 अर्थात् नेपालको संविधान जुन त्यो 63को लोकतान्त्रिक भावना अनुसार 72मा बनेको नेपालको संविधानले स्पष्ट रूपमै नेपाली शिक्षामा चाहिँ उसले जनताले फेसिलिटेट गरेको छ, यसमा चाहिँ हामीले मान्नै पर्छ सर। अब त्यो नमानेर अब महँगा बोर्डिङतिर हामी जान्छौँ भने त्यो चाहिँ हामीले बेसाएको दुःख हो जस्तो मलाई लाग्छ।
धन्यवाद। अर्जुन कुमार श्रेष्ठज्यू उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब अर्थतन्त्रको कुरोमा धेरैजसो हाम्रोमा त सङ्कटै छ भनिन्छ सामान्यतया, होइन? रेमिटेन्सको एकदम ठुलो हिस्सा छ, रेमिटेन्स नहुने हो भने हाम्रो मुलुकै नचल्ने जस्तो अवस्था छ। अनि सबभन्दा ठुलो हिस्सा अघि पनि रोजगारी सिर्जना नगर्ने हो भने मान्छे त सबै विदेशै गइरहेछ, यो रोकिनेवाला छैन। रोजगारी सिर्जना कसले गर्ने? रोजगारी सिर्जना गर्नको लागि निजी क्षेत्रको ठुलो भूमिका छ भनेर हामीले सुन्न लागेको पनि यो 46 सालदेखि नै हो, सुने सुनै छौँ। निजी क्षेत्र पनि लागेको लागेको छु भनेको भनै छ, होइन? तर त्यति बेलादेखि यति बेलासम्म आइपुग्दाखेरि पनि हामीसँग अर्थतन्त्र कस्तो बनाउने भन्ने बारेमा न स्पष्ट खाका छ न स्पष्ट विचार छ। राजनीतिक पार्टीहरूले समाजवाद भनेर मोटो मोटो कुरा त गरेका छन्, तर हाम्रोमा चाहिँ एमसिसी ल्याउने कि नल्याउने भन्नेमा सबभन्दा ठुलो झगडा हुन्छ। तर हामी आफै के गर्ने भन्ने बारेमा चाहिँ न झगडा भएको सुनिन्छ न कुरा भएको सुनिन्छ। अब यो स्थानीय निर्वाचनमा पनि विकासको सन्दर्भमा सबभन्दा धेरै कुरा विकास विकासै भनिन्छ। त्यो विकास भनेको त अर्थतन्त्रकै कुरा भयो, मुख्य कुरा त त्यही पैसा नै चल्ने, पैसा नै रोटेसनमा जाने कुरा भयो। तपाईँले कस्तो देखिराख्नु भएको छ यो चुनावको सिलसिलामा हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउने, रेमिट्यान्सको भर परिराख्नु नपर्ने, अझ अहिले त समाप्त हुँदै गएको कृषिलाई जोगाएर अगाडि लिएर आउने हो कि अब विदेशबाटै सबै थोक मगाएरै खाने हो? कस्तो सिनारियो देख्नुहुन्छ यसबारेमा? अहिलेको चुनावको वरपर कुनै छलफल भएको छ कि छैन तपाईँहरूको बिचमा, राजनीतिक दलहरूको बिचमा कुराकानी छ कि छैन, कस्तो लागिरहेछ?
धन्यवाद। सर्वप्रथम त अब यो जुन राज्यको राज्य सञ्चालनै अर्थतन्त्रबाट चल्ने भएकोले गर्दाखेरि म हजुरको प्रश्नमै सहमत भएँ, किनभने 2046 सालदेखि प्रजातन्त्र आइसकेपछि अहिलेको 69 वैशाख 30 गतेसम्मको निर्वाचनमा निजी संस्था र नेपाल सरकार सँगै नै छौँ। अस्ति 19 गते मात्रै एउटा निजी संस्था अर्थ मन्त्रालय बसेर यो आउँदो जुन यो बजेटको विषयमा पनि छलफल भएको छ र जहिले पनि छलफल हुन्छ, तर बजेट के आउँछ भनेदेखि निजी संस्थालाई एउटा देखाउने दाँत मात्रै आउँछ। मैले यसो भनिरहँदाखेरि यो भर्खरै 5 वर्ष बित्यो, कमलामाई नगरपालिकाको मेयर साहबले बिताएर जानुभएको छ। उहाँको कार्यकालमा म निजी संस्थामा काम गरेको 22 वर्ष भयो। 22 वर्षको अवधिमा स्थानीय निकाय 5 वर्ष काम गर्यो। त्योभन्दा अगाडि तपाईँको चाहिँ जो नेपाल सरकारका प्रमुख कार्यकारी अधिकृत हुन्थ्यो, जति उहाँहरूसँग हामी काम गर्न सहज हुन्थ्यो, स्थानीय निकाय तपाईँको चाहिँ 5 वर्ष बिताएर जानुभयो, एउटा पनि काम गर्न सक्नु पाएन। तर हरेक कार्यक्रममा हरेक बजेटमा स्थानीय निकायसँग मिलेर जाने, उद्योग वाणिज्यसँग मिलेर जाने, यो चाहिँ तपाईँको आइरहेको हुन्छ। यो यहाँको मात्रै होइन, यो देशकै कुरा हो। आज तपाईँको चाहिँ ब्याङ्कमा जाँदाखेरि मेरो आफ्नै पैसा मैले निकाल्ने अवस्था छैन। मलाई 5 लाखभन्दा ननिकाल्नुहोस् न, अरू पैसा छ भने राखिदिनुहोस् न। कहाँबाट आयो त्यो अवस्था? यो कसले गरेको त? हामी 20-30 वर्षको वरिपरिमा प्रजातन्त्र आइसकेपछि पनि हाम्रो देशमा अर्थतन्त्र किन चल्न सकेन त? आज आफ्नो पैसा आफूले निकाल्न नसकेको अवस्था छ। हामी कहाँ पुग्दैछौँ? यो गम्भीर अवस्था कहाँबाट आयो? यो कसले कहिले बुझ्ने त? निजी संस्था जहिले पनि नेपाल सरकारलाई सहयोग गरेर आएको छ, चाहे तपाईँको स्थानीयमा होस् चाहे तपाईँको केन्द्रमा होस्। तर यो प्रजातन्त्र आइसकेपछि यो विधिका राजनीतिक दलहरूले कहिले पनि तपाईँको चाहिँ आर्थिक बढाउनुपर्छ, अर्थतन्त्र बढाउनुपर्छ भन्ने कुरा नलागेको कारणले गर्दाखेरि यो अवस्था आएको हो नि। मेरो एउटा सानो मिनी मार्केट पनि छ, हेर्नुहोस्। म फ्रेन्च फ्राईको नाममा त्यो आलुलाई 800 रुपियाँ किलो बेच्छु हेर्नुहोस्, तर मेरो उत्पादन आलु म 80 रुपियाँमा बेच्छु हेर्नुहोस्। म मेरो च्याउ यहीँ उत्पादन हुन्छ 100 रुपियाँ किलोमा लिन्छु हेर्नुहोस्, तर म बट्टामा प्याकिङ भएको च्याउ 400मा बेच्छु हेर्नुहोस्। म सानो मात्रै कुरा गरेको छु, म माथि जाँदैन। म बङ्गलादेशको मकै 150 रुपियाँ किलो बेच्छु, त्यो बङ्गलादेशलाई 20 वर्ष 25 वर्ष अगाडि मेरो देशले पठाएको मकै हो। हेर्नुहोस्, हामी जस्तो ग्रास लेभलको एउटा व्यवसायीले त यति बुझिन्छ भने यो राजनीति, यो राज्य सञ्चालन गर्ने व्यक्तिले त्यो धरातलमा किन आइपुग्नु नहोला? आज किन रेमिट्यान्सले मात्रै देश सञ्चालन गर्ने हुन्छ? अघिल्लो वक्ता साथीले यो घर राज्यले बनाएको होइन, यो अहिले बनेको बिल्डिङ सबै तपाईँको चाहिँ यो बिल्डिङ देखिँदैन थियो यदि विदेश नगएको भएदेखि। हामी झुप्रोमै हुन्थ्यौँ, हामी खोलाको तिरमै हुन्थ्यौँ, हामीले सदरमुकाम देखाउनु पाउँदैन थियौँ, गाउँमै हुन्थ्यौँ। त्यो पनि केही तपाईँको चाहिँ बाहिर विदेशमा गएका जनताले रेमिट्यान्स तिरेर या उहाँहरूले बनाएको हो। विकासै छैन। अघि नानी बाबु सरले विकासै नभएको त होइन, यत्रो राजमार्ग खुलेको छ, यत्रो पुल बनेको छ, यत्रो विद्यालय बनेको छ, त्यो पनि हो। तर हामी बन्दा बन्दै पनि किन आज तपाईँको आफ्नो पैसा आफै निकाल्न सकिँदैन? किन तपाईँको सामान ल्याउनु प्रतिबन्ध लाउँछ सरकार? आज तपाईँको 390वटा सामान तपाईँको प्रतिबन्ध लाउँदैछ सरकारले। हामीले व्यवसाय गर्ने, हामीले व्यवसाय त्यो 390 सामान ल्याउँदाखेरि हामीले के देशलाई कर तिरेको थिएनौँ र? सरले त ल्याउँदैन थियो नि त, त्यो सामान आउँदा त देशलाई कर तिरेको थियो नि त, किन ब्लकिङ भयो त आज? हाम्रो देशमा तपाईँको चाहिँ अर्थतन्त्र भित्राउने सामानै केही हुँदै भएन। सपोज म तपाईँलाई एउटा सानो उदाहरण मात्रै दिन्छु। गाडी किन्ने, गाडी बाटोमा नेपाल सरकारले बनाएको बाटोमा गाडी अट्दैन। गाडी खरिदमा 40% तपाईँको चाहिँ म कर तिरेर ल्याउँछु। 40% कर विश्वमै छैन होला सर, यो कुरा तपाईँलाई पनि थाहा छ। 40% कर म गाडी किन्दा ल्याउँछु। त्यसपछि गाडी किनेको भोलिपल्टबाटै म तपाईँको चाहिँ सबै पैसा, त्यो पैसा गाडी किनेपछि इन्डिया गयो, तेल हाल्छु म इन्डिया जान्छ, त्यसको तपाईँको चाहिँ पाटफुर्जा किन्छु इन्डिया जान्छ, अनि डेन्टिङ पेन्टिङ गर्छु इन्डिया बन्छ, घर बन्छ, एउटा वायरिङको तार समेत हाम्रो उत्पादन त्यहीँ जान्छ, फाइन किन्यो त्यहीँ जान्छ, तपाईँको चाहिँ के छ भनेदेखि सिमेन्ट किन्यो त्यहीँ जान्छ, रड किन्यो त्यहीँ जान्छ। पैसा त कहिले फिर्ता हुँदैन, गएको गएकै छ, भवन बनेको बनेको छ, गाडी बनेको बनेको छ। हाम्रो देशमा आउने के हो त पैसा? हामीले राख्न सक्ने के हो त? हामीले बेच्नु सक्नु पऱ्यो नि, हामीले ल्याउनु सक्नु पऱ्यो नि। त्यो।
उत्पादन खै त देशको के छ त? देशमा उत्पादन नभएको होइन। अहिले पनि बारा पर्साका साथीहरूले मकै बेचिदिनु न भन्नुहुन्छ, मकै हामीसँग छ, तर म चाहिँ तपाईँको बाहिरबाट चाहिँ त्यो बङ्गलादेशको मकै बेच्छु। फेरि त्यो पोलिसी किन सरकारले बुझ्दैन कि? काठमाडौँ नजिक बनेपा पनौतीको हब भनेको आलुको हब हो, त्यो फ्रेन्च फ्राई बनाउन सकिँदैन। उद्योग खै, एउटा उद्योग उत्पादन छैन, एउटा उद्योग सञ्चालन छैन। सिन्धुलीमा एउटा तपाईँको जुनार उद्योग, जुनार प्रशोधन उद्योग छ। हेर्नुहोस्, प्राइभेट सेक्टरबाट सुरुवात भएको थियो, लास्ट पुगेको थियो, ग्रेडिङ भइसकेको भनौँ न, जुनार ग्रेडिङ भइसकेको थियो, आज ब्लक भएको छ। 5 वर्ष स्थानीय सरकार बसेर गयो, त्यो उद्योग सञ्चालन गर्नुपर्छ। उहाँले देख्नु भएन, राज्यले देख्नु भएन। करोडौँ पैसा राज्यको पैसा परेको छ, करोडौँ पैसा तपाईँको प्राइभेट सेक्टरको परेको छ, त्यतातिर ध्यान छैन।
यो बारेमा छलफल चाहिँ किन छैन त फेरि?
अनि राजनीति व्यापक छलफल छ, तर माथि पुग्छ त्यो कसरी चाहिँ सुनवाई हुँदैन, त्यो कुरा हुन्छ। मैले राजनीति अलिकति व्यवसायी भएकोले राजनीति छुन्न कि भनेको थिएँ, राजनीति छुने बाध्यता भयो। सबै कुरा तपाईँको चाहिँ अघि कुरा आयो, चुनाव कसरी जित्ने मात्रै हो। यो चुनावमा मैले त्यो प्रश्न नआए पनि मैले भन्नै पर्ने भयो, यो चुनावमा त्यति उत्सुकता हामीमा व्यवसायमा कमै छ। हेर्नुहोस् किन कम छ भनेदेखि अहिले देखाउने कुराहरू चाहिँ अलिकति चाहिँ दुई चारवटा कुरा देखाउने कुरा त भएन। पहिला गरेको सरकारले, पहिला गरेको स्थानीय निकायका व्यक्तिले त्यसका कमी कमजोरीलाई पहिला घोषणापत्र त छ, तर त्यसलाई तपाईँको चाहिँ भोलि सञ्चालनमा लानुलाई चाहिँ फेरि पनि गाह्रो होला नि। त्यसले गर्दाखेरि अहिले जति तपाईँको चाहिँ उत्सुकता साथ स्थानीय निकायमा आउनुपर्ने उद्यमी व्यवसायीहरू त्यसमा आएको पनि छैन र देशमा तपाईँको चाहिँ दिनानुदिन अर्थतन्त्र घट्दो अवस्थामा लागेको छ। यो कुरा मेरो विचारमा राजनीतिक दलले नै बुझ्नुपर्ने हो। हामी आम तल्लो जनतासम्म आइसकेको कुरा किन बुझ्नुहुन्न? सरकार यो तपाईँको शङ्का थियो बिचमा, चुनाव पनि यो पैसाले गरिकन तपाईँको चाहिँ नहुने हो कि, अर्थतन्त्र ब्लक भएको छ। एकचोटि यस्तो उयोमा आयो, देश श्रीलङ्कातिर जाँदैछ समेत पनि आयो। तर भर्खरै तपाईँको उद्योग वाणिज्य महासङ्घको साधारण सभा भयो। महासङ्घको साधारण सभामा तपाईँको चाहिँ अर्थमन्त्रीज्यू त तपाईँको चाहिँ यो के अरे जब निर्वाचनको चाहिँ आचार संहिता भइसकेपछि उहाँ आउनु पाउनु भएन। उहाँका सचिवालयबाट उहाँका सचिवज्यू लगायत मुख्य तपाईँको गभर्नरहरू, पहिला पूर्व गभर्नरहरू आउनु भएको थियो। उहाँसँग बसेपछि हामीलाई के ढुक्क चाहिँ भयो भने श्रीलङ्का चाहिँ हुँदैन भन्ने कुरा त्यहाँबाट ढुक्क भइसकेपछि हामी त्यो पोलिसी बोकेर फेरि जिल्ला जिल्ला आयौँ। यो कुरातिर नजानुहोस् है भनेपछि यो कुरा चाहिँ सामसुम भएको छ। तर पनि देशमा मेरो पैसा मैले निकाल्न नपाउँदा त शङ्काको कुरा त भएछ नि। देशले 390वटा सामान नले भनेर किन भनेको त? सङ्कट त भएको छ नि। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राज्य सञ्चालन गर्ने व्यक्ति सच्चिनुपर्छ जस्तो लाग्छ।
यो सबै कुरा सुनिरहँदाखेरि सरलाई त्यो सारांश खिचेर भन्नुपर्दा कसरी भन्नुहुन्छ?
मलाई के लाग्छ भने उत्पादन गर्ने मेसिन हुन्छ नि, मेसिनमै खराबी आयो भने उत्पादनका वस्तुहरू के हुन्छ? खराब हुन्छ। त्यसले गर्दाखेरि मेसिन नै यस्तो मेसिन चाहिन्छ जुन मेसिनले गलत उत्पादन गर्न नसकोस्। हामीले त्यस्तो मेसिनरी पार्ट पूर्जा पठाउनै सकेनौँ इलेक्सनबाट, जसले गर्दा उनीहरूले हर क्षेत्रको चिजलाई व्यवस्थित गर्ने खालको नीति निर्देश गर्नै सकेन। त्यो हिजो हामीले राणालाई कसरी हटाउने, पञ्चायतलाई कसरी अन्त्य गर्ने, गणतन्त्रको स्थापना कसरी गर्ने सम्बन्धमा लामो अभ्यास गरेर आयौँ। त्यो अभ्यासमा हामी निपुण रहेछौँ भन्ने मलाई लाग्छ, हामी सफल भएका छौँ नि। त्योभन्दा पछाडि ल्याउने चिज सबै ल्याइसकियो, तर राज्य सञ्चालन गर्ने कसरी भन्ने प्रविधि हो नि, त्यो हामीले दिन सकेन। तपाईँ हेर्नुहोस्, गिरिजा बाबु असफल हुनुभयो, दुई तिहाईको बहुमतले जानुभयो। त्यति नालायक दुई तिहाईको बहुमत प्राप्त गरेर जनतामा गएको व्यक्तिले देशमा सुशासन दिन नसकेर पार्टी फोरेर टुक्रा टुक्रा पारिदिने, त्यति असक्षम मेरो गिरिजा, यत्रो राजनेता, मलाई पीडा भयो। उनले त सकेन। नेपालमा संविधान सभाको सदस्य यही हुनुहुन्छ। संविधान सभाको निर्वाचनमा 106 सिटमा 62% त लेफ्टिस्टहरू गएका छन्, वामपन्थीहरू गएका छन्। नेपाली जनताले 65% जनताले वामपन्थीलाई भोट हालेका छन्। 62% मत ल्याएको वामपन्थीहरूको पहिलो संविधान सभाबाट बनेको गिरिजा के अरे हाम्रो चाहिँ प्रचण्ड कामरेडको चाहिँ प्रधानमन्त्रीत्व आयो कति महिना? 7 महिना। कति असक्षम, कति नालायक, यत्रो जनयुद्ध गराएर आज हेर्नुहोस् त, संविधान सभाको एजेन्डा कसको? माओवादीको। सङ्घीयताको एजेन्डा कसको? माओवादीको। धर्मनिरपेक्षताको एजेन्डा कसको? माओवादीको। सबै कुरो माओवादीको पास हुने, तर माओवादी छेउमा पुग्नु पनि के हो? असक्षमता। त्यसमा यसको त उनी नालायक भन्न खोजेर उनी त्यस कुराबाट प्रशिक्षित थिएनन्, रहेनछन् नि त।
हजुर,
नत्र एउटा कन्स्टेबल, एउटा पुलिस, एउटा चाहिँ सेक्युरिटी व्यक्तिको कारणले गर्दा राजीनामा दिनुपर्ने, मेरो प्रधानमन्त्री त्यति नालायक,
सिन्धुलीमा आउँदैछु। टाइममा।
त्यो पनि छोडिदिनुहोस्।
ए, मिलनको अफिसमा आऊ न, काम सकेर।
अहिलेको ओली सरकार हेर्नुहोस् त, यिनको दुर्दशा, दुई तिहाई बहुमत लिएर गएकै थिए नि, होइन र?
मिलनको अफिसमा कार्यक्रम छ, यहीँ आऊ न त, आउनुभयो।
तर यत्रो भारी मत आउँदा आउँदै पनि दुई तिहाईभन्दा बढ्ता कति तिहाई खोजेर चाहिँ उनीहरूले संसद विघटन गरेका हुन् त भन्दा उनी पनि असफल हो।
हेलो।
मलाई पीडा यस अर्थमा भइरहेको छ, मेरो देशले किन यस्तो राजनेता पाएन जसले हर क्षेत्रलाई सुव्यवस्थित गर्न सक्ने खालको दिमाग भएको व्यक्ति होस्। एकैछिनलाई माग्नु, अहिले उहाँले कुरा गर्नु, जो व्यक्ति पुग्छ, जसको हातमा नेतृत्व पुग्छ, त्यो व्यक्तिले यति दिमाग किन पुर्याउँदैन? एउटा सामान्य देशको नागरिक म पुर्याइरहेको छु, उसले किन पुर्याउँदैन? सही क्षेत्रको, यहाँ धेरै साथीहरू शिक्षा क्षेत्रको हुनुहुन्छ, शैक्षिक क्षेत्रको लागि 20 जना व्यक्तिहरू र विज्ञहरूको छलफल गराएर यो नेपालको शैक्षिक नीति कस्तो लागू गर्नुपर्ने हो तिमीहरूको हातमा हुनुपर्छ, ल देऊ भन्न किन सकिँदैन? म उहाँलाई एउटा प्रश्न गर्छु, नानीबाबु सरलाई, उहाँ सँगसँगै मेरो म्याडम पढाउनुहुन्छ र उनी बेलुका प्रत्येक साल भइसकेपछि फेरि पढ्न थाल्छिन्, यो के गरेको यो सुत्ने बेलामा पनि? अनि उनी भन्छन् कोर्स बदलिएको छ, पोहोर पढाएको शिक्षा यसपालि छैन। अनि त्यो शिक्षाले संस्थागत विकास गर्न सक्छ? सक्दैन। अब के नेपालमा अर्थविज्ञहरू छैनन्? यत्र अर्थविज्ञहरू भएको मुलुकमा छन् नि त, यहाँ पनि रामशरणजीहरूकै टिम छ, कति छ कति छ अर्थविज्ञहरू, त उहाँहरूको एउटा 20 जनाको विज्ञको टिम बनाएर नेपालको भौगोलिक अवस्थालाई हेरेर अर्थनीति कस्तो बन्नु त त्यो जिम्मेवार तिमीहरूको हो, त्यसको लागि उनलाई के के गर्नुपर्छ, बस्ने खाने सुत्ने अथवा कति महिना लाग्छ उनीहरूलाई के के गर्ने, उनीहरूका अरू समस्याहरूलाई सल्भ गरेर दिनुहोस् त, के नसक्ला हामीलाई? यहाँको जलस्रोत के गर्ने, जलस्रोतका विज्ञहरूलाई किन राखिँदैन? अथवा नेपालको तपाईँको यहाँको उत्पादन जडीबुटी अथवा यहाँको प्राकृतिक स्रोत साधनलाई परिचालन कसरी गर्ने हो, ती सम्बन्धी विज्ञ के नेपालमा छैन? त्यो त कहाँ जाने? भोलिपल्ट मेरो ज्वाइँलाई मेरो चाहिँ जलस्रोतको विज्ञ बनाइदिने, पछिपल्ट मेरो अर्थनीतिको चाहिँ मेरो भान्जालाई बनाइदिने र यिनलाई भत्ता खुवाएपछि यी त भात खाएर बसेका त हुन् बिचराहरू। अनि मुलुक कसरी चल्न सक्छ भन्नुहोस् त? वास्तवमा यो सहरी निकाल्नु भने प्रजातन्त्रै कहीँ धरापा त पर्ने होइन। अर्को कुरो तपाईँ सोच्नुहोस्, तपाईँले आजसम्म सुन्न पाउनु भएको छैन, म ग्यारेन्टी गर्छु, तपाईँ कुरो म ग्यारेन्टी गरिदिने। नेपाली काङ्ग्रेसले, हाम्रो नेपाली काङ्ग्रेस शैक्षिक नीति यो हुनुपर्छ, आर्थिक नीति यो हुनुपर्छ, जलस्रोत नीति यो हुनुपर्छ भनेर निकालेको बुकलेट फेर पार्नु भएको छ? प्लिज म जति भए किन्छु सर, यिनी गरेर पनि छ छैन। बरु यी वामपन्थी भनिएकाहरूको मार्क्सवाद अगाडि आएर भन्छन् नि, अधिकतम मूल्यको सिद्धान्त यो, वर्ग सङ्घर्षको सिद्धान्त यो हो, निकाल्छ नि त बरु उसले त। सर म त पञ्चायती कालमा नेपालमा नभएर भारतका विभिन्न ठाउँमा गएर चाहिँ सेमिनारमा भाग लिएर प्रशिक्षित भएर आए मौका पाएको व्यक्ति हुँ। त्यो किन नेपालमा सम्भव थिएन? बनारस पनि पुग्यो, दरभङ्गा पुग्यो, पटना पुग्यो, यो तपाईँको जोरबनी पुग्यो, यस्ता कहीँ पुग्यो भने कमसेकम त्यहाँ त मार्क्सको क्लास दिन्थे नि त्यो बेलासम्म त। तर कसरी गर्नुपर्छ, क्रान्ति सम्पन्न गर्नुपर्छ भनेर सिकाएर प्रशिक्षित भएर आयौँ, त्यो काममा हामी सक्षम भएछौँ। अब त्यो बारे प्रशिक्षण सकियो, अब प्रशिक्षण त आर्थिक नीतिमा गयो, अब कसले कति कमाउने हो, देशलाई समृद्धि बनाउने होइन, समृद्धि बन्ने चाहिँ हो। के नेपालमा गरिब छन् र? मलाई लाग्दैन। नेपालै होला। यहाँ अहिले पैसाको कुरा गर्ने हो भने सबैजना भन्छन् ओलीको पैसा भन्छ, मलाई थाहा छैन बिचरा उनीसँग, मैले नजिकबाट उनीसँग भेट पनि गरेको छैन आजसम्म, होइन। भन्दा यस्तो खालको मुलुकमा भएपछि अब के हुन्छ? अब के हुन्छ? हामीलाई चाहिएको त यो तपाईँको आज एउटाले टिकट पाएको छ, त्यसले टिकट नपाएर अर्को पार्टीले अर्को तुरन्तै लिन्छ। त्यहाँ त वैचारिक रूपबाट कुनै तपाईँको चाहिँ के भनेदेखि कसैले लगाएकै छैन। म वामपन्थी हुन कुरो होइन, मलाई वामपन्थी पार्टीले टिकट दिएर प्रजातन्त्रवादी पनि हुन्छ, ल्याउन त्यहाँबाट टिकट म लड्छु चुनाव भन्ने भइसक्यो। यो यतिसम्म दरिद्रता पद र प्रतिष्ठाको लागि हामी भइसकेपछि यो मुलुकमा आर्थिक समृद्धताको कुरा कसरी हुन सक्छ? चिन्ताको लागि, चिन्ताको विषय हो। जनताले के आशा गर्ने र तिनलाई भोट दिनुपर्ने? के पायौँ हिजो र अब भोलि के पाइन्छ भनेर हात पसार्ने हो? चिन्ता चाहिँ त्यहाँदेखि हो। अनि जनताले किन उत्साह? जनताले त यो एकदम कोही व्यक्ति मलाई राजनीतिमा चाख छैन भन्छ, उसलाई देशप्रति चिन्ता छैन, असाध्यै चिन्ता गर्नुपर्ने नै राजनीतिको विषयमा हो। देश सञ्चालन गर्ने नै उसैले हो। हर क्षेत्रबाट आर्थिक, राजनीतिक, सामाजिक, अब विभिन्न यी सबै कुरा गर्ने कि राजनीतिले हो नि त। त्यस राजनीतिमा चाख नभएको मान्छे त के भयो त भन्ला भनेदेखि ऊ घाँस हालिदिएर खाएको गाई भरको मान्छे हो, त्यो अर्थ होइन बिचरा, उसलाई थाहै छैन। तर त्यस अवस्थालाई पुर्याएर सञ्चालन गर्ने व्यक्तिहरूको नेपालमा अभाव भयो। त्यो चाहिँ खडेरी नै परेको असल नैतिकवान चरित्रवान व्यक्ति र उनीहरूले राज्य सञ्चालन गर्न सक्ने क्षमताको अभाव हो, उनीहरूलाई प्रशिक्षणकै अभाव हो भन्छु म त। त्यसले गर्दा कोही व्यक्ति जान्दैन भने पनि कोही व्यक्ति सक्दैन, सबै कुरा म निपुण छु र म कानुनको विद्यार्थी हुँ भनेर मैले आर्थिक बारेमा बोल्न थालेँ, म पनि पगला हुन्छु, मलाई के थाहा छ त्यसको बारेमा, हो र सामान्य जानकारी त्यसले के गर्छ छैन। मेरो आफ्नो विषयवस्तु त कानुन हो नि त। त्यसले गर्दाखेरि त्यस बारेमा म दक्ष छु भने त्यस विषयवस्तुलाई मैले गर्न सक्नु नि कमान। त्यो अहिलेको अवस्था देखिँदैन। यसैले देश यो सङ्कटमा गुज्रिरहेको छ। हामी गरिब होइनौँ, नेपाल गरिब मुलुक होइन, तर नेपाललाई परिचालन गरिदिने व्यक्तिहरू गरिब दरिद्री भए, त्यो सोच त्यो चिन्तनका अभाव भइदिएर भए, उनीहरू नालायक भए, असक्षम भए। त्यसले गर्दा मैले भन्न खोजेको कुरो के हो भने ती व्यक्ति असक्षम व्यक्ति नै पुग्यो भनेपछि उसले अब म के पनि जान्दिनँ, त त आर्थिक त को बारेमा जानकारी भएको मान्छे होस् नि त, त त राजनीतिमा होस् नि त, या त त यो विषयमा होस् नि त, बाबु तैँले यसरी गरा त भनिदिएको भए पनि यो दुर्दशा यति छिटो हामीले अथवा प्रजातन्त्रप्रति अनास्था जनताले गर्नुपर्ने, जनप्रतिनिधि भनेपछि हेर्न मन नलाग्ने, एलर्जी नै हुने खालको अवस्था सिर्जना पक्कै पनि हुन्थेन। यो हामीले आस्था र विश्वास गरेका व्यक्तिहरूबाट त्यो क्षमताबाट उनीहरू आफ्नो कमजोरी लुकाइदिने। फेरि भन्नु पर्यो नि, मसँग यदि कमी कमजोरी छ म यो कुरो जान्दिनँ, उनीहरू नभन्ने, सबै कुरामा जान्ने, ओलीबा सबै कुरामा पोख्त भएपछि अब यो कहाँसम्म होला दुनियाँमा यस्ता किसिमका कुराहरू। त्यसले गर्दाखेरि मलाई लाग्छ जनतामा निराशा छ, चुनावप्रति आस्था छैन र भोलि जितेर गएको भोलिपल्ट मलाई मेरो घरको यो टायल फेरिन्छ भन्ने पनि छैन, मेरो बुढो गोरु सिंह भाँचिएको गोरु म फेर्छु भन्ने पनि छैन। अब उसले किन बेकार चासो दिएर हिँडिदिने? एक दिन चुनावमा कसैको लागि हिँड्नुभन्दा एक दिन बनी गर्दा बेलुका पनि उसले बैलाको मासु खान्छ, सरचारले खुवाउन सक्छ। त्यस कारणले पनि ऊ जाँदैन बिचरा। तपाईँ एउटा कुरो बुझ्नुहोस्, माओवादी जनयुद्धको पिरियडमा जनता यति ठुलो जनचेतना भयो कि गाउँ घर गएर बोल्दाखेरि होस गरेर बोल्नुपर्ने स्थिति बनिदियो। उनीहरू गाउँमै उभिएर बसे, गाउँमै जनता घर बसे, उनीहरू ती पछि गर्ने काम गरे, उनलाई विद्रोहको रागो जलाइदिए अलिक गाउँमा होइन। त्यो सम्बन्धी अहिले किन गइरहेको छैन होला हामीले राज्य सञ्चालन गर्ने विषयमा? जसरी हिजो गरिएको थियो भने हिजो गरी अस्ति गरी यसलाई पनि देशलाई सञ्चालन गर्नलाई यो काम गरौँ न भनेर भन्ने हो भने सायद आज यो अवस्था आउने थिएन, यसरी वितृष्णा पनि हुने थिएन। जनताहरू अहिले पनि राष्ट्र निर्माण गर्नुपर्छ भन्ने कुरामा छन्। यो देश हाम्रो हो, हामीले सञ्चालन गर्नुपर्छ, हामीले यो जिम्मेवारी बोकेर वहन गर्नुपर्छ भन्ने छ। गाउँ गाउँमा जम्मै जग्गाहरू भन्छन्, जम्मै छोराछोरी गएर विदेश गर्नु रिमिटेन्स बाहिर आउँछ। यहाँको जग्गा बाँझो राखेर आसाम एउटा कुरो सुन्नु भएको छ, कृषि प्रधान मुलुक, किसानलाई यो मल चाहिँ हामीले अनुदानमा दियौँ, निःशुल्क दियौँ, मैले आजसम्म सुनेको छैन, 61 वर्ष भइसकेँ छैन यो अनुदान दिएँ मैले, ल किसान हो हाल तिमीहरूले, अथवा तिमीहरूले यो मल लैजाऊ धान पाकेपछि त्यो है बर्खामा लगाएर भनेको कहीँ सुन्नु भएको छ? छैन। बरु मलको भावमा वृद्धि गराइएको छ, उनीहरूले मल हाल्दाखेरि सिजनमा पाउँदैन बिचरा, त्यो किसानले किन खेती गर्नु? यो स्थितिमा कसले पुर्याइदियो? सरकारले पुर्याइदियो। र हामीले यस्तो खालको गलत व्यक्तिहरूको छनौट गरेर पठायौँ जो व्यक्तिबाट राष्ट्र निर्माणको आशा गरिसकेन।
सुशीलाजीको कुरो सम्झिरहेको छु। यो देशमा 48% पुरुषहरू छन्, 48%ले 52%लाई 33% भन्ने अधिकार छ प्रजातन्त्रमा। महिलाहरू हुन्छ भनेर मुन्टा अघि उनले दुःख व्यक्त गरिन् छैन त भनेर अवस्था भएपछि अब मुलुकमा हुन्छ के? त्यसैले असाध्यै गम्भीरताका साथ सबै नागरिकले सोच्नु पर्दैन, मलाई लाग्छ सबै जनताले यो कुरामा सोचिदिनु पर्दैन, सबै जनताले यो कुरो सोचिदिनु पर्यो कि यस्ता विज्ञ व्यक्तिहरूको छनौटबाट मात्रै राष्ट्र समिति गर्न सकिन्छ वा विज्ञ शिक्षक आयो हो, मलाई थाहा छ। यस्तै खालका अरू सरहरू जो हुनुहुन्छ हेर्नु पऱ्यो नि त मुखतिर, यो चाहिँ छैन। अनि एउटा कुन चाहिँ लठेत लगाएर त उसैले उहाँलाई भेडा बाख्रा बनाइन्छ, एउटा गाउँको चाहिँ लठेतलाई लगाएर अब अध्यक्ष बनाइन्छ, उहाँलाई बेकुफ बनाइराखेको छ उसले। यस्तो खालको भएपछि अन्धै नगरी चौपट राजा हुन्छ। मैले देखेको समग्रमा यही अवस्था हो भन्ने लाग्छ। त्यसको
धन्यवाद, धन्यवाद गणेश रत्नजीलाई। अब माओवादीमा हुनुहुन्छ, माओवादी आन्दोलनले के के लिएर आयो सरले भर्खर भनिसक्नुभयो होइन। अहिलेको यो निर्वाचनको क्रममा तपाईँको पार्टीको व्यस्तता छ, तपाईँहरू सबै खटिराख्नु भएको छ, यो निर्वाचनमा जनताले तपाईँहरूलाई साँच्चीकै रेस्पोन्स गरेका छन् त?
धन्यवाद दाइ। विशेष गरी म दाइको विषय र अग्रजहरूको धारणा सुन्नको निम्ति भनेर आएको हो। स्पेसली अब आफ्नो धारणाले राख्नुपर्ने अवस्था सिर्जना भयो। पार्टीकै विषयमा त अङ्कलले भन्नुभयो, अङ्कल हाम्रो पार्टीको केन्द्रीय सल्लाहकार पनि हो र मैले पार्टीको धारणा भन्दा पनि स्पेसली पार्टीको नेतृत्वहरूलाई एउटा युवाको आँखाबाट सुझाव चाहिँ दिन सक्छु। हाम्रो पार्टी कस्तो अवस्थामा पुग्यो भने वैचारिक रूपमा गठबन्धन भयो, जनवादी केन्द्रीयतामा अलिक बढी विश्वास गर्ने हाम्रो पार्टी गठबन्धन पश्चात सिन्धुली जिल्लामा अरू दलको तुलनामा सबभन्दा बढ्ता बाघी र स्वतन्त्र उम्मेदवार हाल्ने पार्टी हाम्रो पार्टी बन्न पुग्यो। म सङ्गठन विभागको प्रमुख हो यो जिल्लाको। मलाई उम्मेदवार सिफारिस गर्ने दिन र चाहिँ मनोनयन दर्ता गर्ने दिन त्यो राजीनामाको चाहिँ पार्टी छोड्ने, राजीनामाको चाहिँ त्यो फेसबुकमा देखाउने राजीनामा त्यो डाटा सङ्कलन गर्दैखेरि मलाई व्यस्त भयो, जुन यहाँहरू सबैलाई थाहा छ। अब दाइले पनि अपडेट भन्नुहुन्छ, त्यो भ्याउँदै भ्याइएन है। अब कति भयो स्वतन्त्र हुने कारवाही गर्नु पऱ्यो, डाटा निकाल भन्यो, तपाईँको चाहिँ यो पालिकादेखि तलसम्म यो डाटै सङ्कलन गर्न सकिएन। मैले भनेको के हो भने अहिले पनि विषय उठ्यो, राजनीतिक दलका नेतृत्वहरूले वैचारिक रूपमा कार्यकर्ताहरूलाई एउटा भिजनका साथ स्पष्ट गर्न नसकेको परिणाम यो हो भन्ने लाग्छ एउटा। अर्को विषय मलाई के लाग्छ भने सबैतिरबाट असफल भएका मान्छेहरू पोलिटिक्समा आउने जम्मा सिर्जना भयो। एउटा डिग्री गरेको विद्यार्थी अथवा चाहिँ एउटा लामो समय आन्दोलनमा लागेको मान्छेको टिकटको विषयमा चर्चा परिचर्चा हुँदैन। मलाई अङ्कलले बच्चा यहाँ सन्दर्भ पनि मिल्यो, म अङ्कलको चुनावमा मेरो काखमा, मलाई काखमा लिएर अङ्कलले चुनाव भोट माग्नुभएको हो, हामी संयोग जुऱ्यो यहाँ। म एउटा स्टडी पनि गर्दै गरेको राजनीतिक कन्सियसका साथ लागेको मान्छे, मेरो टिकटको विषयमा छलफलै भएन। हुन त मैले इच्छा पनि गरिनँ होला। यद्यपि मैले कहाँ जोड्न खोजेको भनेदेखि हरेक क्षेत्रबाट असफल भएका मान्छेहरू पोलिटिक्सका पदहरूमा लुछाचुँडे गर्ने, पद सिर्जना गर्ने र अब विजय पनि प्राप्त गर्ने, भिजन स्पष्ट नहुने, गाउँपालिका नगरपालिका प्रदेश माग्ने सञ्चालन गर्न नसक्ने अवस्थाको सिर्जना भयो। अब यो गठबन्धनको विषय जुन छ, मैले अहिले आफ्नो धारणा राख्न खोजिरहेको छु। हाम्रो लिडरले अहिले पनि चल्यो विपरीत ध्रुवमा रहेका दलहरूको बिचमा चाहिँ गठबन्धन गर्नुभयो। हाम्रो लिडरले हामीलाई के भनिदिनु पर्छ भनेदेखि अब राजनीतिक आन्दोलन समाप्त भयो, हामी सामाजिक आर्थिक आन्दोलन मात्रै गर्छौँ भनेर स्पष्ट गरिदिनु भयो भनेदेखि हाम्रो र कङ्ग्रेसको बिचको गठबन्धन हुँदा केही फरक पर्दैन। मेरो विषय समाजवाद, साम्यवाद, जुन हामी त स्टडी, म त कम्युनिस्ट आन्दोलनको विषय म स्टडी गरेर लागेको मान्छे हो, फेरि म इमान्दारितापूर्वक काङ्ग्रेसलाई भोट हाल्छु, यसमा मलाई कुनै उ छैन। तर हामीलाई के कुरा चाहिँ भनिदिनु पर्यो भनेदेखि राजनीतिक आन्दोलन इन्डिङ पोइन्टमा गयो कमरेडहरू, अब हामी सामाजिक र आर्थिक डेभलपमेन्टको चरणमा मात्रै छौँ भनेर भनिदिनु भयो भनेदेखि हामीलाई केही फरक छैन। काङ्ग्रेसमा भोट माग्न पनि पाइयो, राप्रपाको पनि भोट माग्न पाइयो, विषय भोटमा मात्रै सीमित रह्यो। तर अस्ति भर्खर महाधिवेशन सकियो, त्यो महाधिवेशनको प्रतिनिधि म पनि हो। हामीलाई त्यहाँ 7 दिन लाएर के भनिएको छ भनेदेखि है, राजनीतिक स्थायित्व कायम गर्नको निम्ति तपाईँको चाहिँ एउटा 52-53 पाउने डकुमेन्ट पेस गरेको छ। त्यो डकुमेन्टमा हामीले है केही रिजर्भेसनहरू राजनीतिक आन्दोलनसँग सम्बन्धित व्यक्तिहरूसँग छ। मैले जोड्न खोजेको कुरा के हो त भन्दाखेरि सामाजिकीकरणको निम्ति, विकासको निम्ति मात्रै हामी जोसँग पनि लामो गर्न सक्छौँ, तर राजनीतिक आन्दोलन समाप्त भयो, सकियो भन्ने कुराको हामीलाई जानकारी लिडरले दिनुपर्छ। यो कुरा नभइसकेको अवस्थामा हामी अहिले जुन चुनावमा गएका छौँ, चुनावमा गइसकेपछि हो राम्रै भएको छ। कङ्ग्रेसको उम्मेदवारहरूले चाहिँ माओवादीको गीत बजाएर लाल सलाम भनेर फोटो खिचेको प्रशस्ति छन्, हामी सबै फोटो खिचिरहेका छौँ। कङ्ग्रेसको गीतमा माओवादी लिडर नाचेको पनि देख्यौँ हामीले, होइन, 10 जे जता भए पनि देख्यौँ, हेरिरहेका छौँ, नाच्यो पनि, नाचेर पनि आइयो। मैले त्यो कारणले गर्दाखेरि आदर्शच्युत बनाएर केवल निर्वाचन जित्नको निम्ति मात्रै हाम्रो दल आबद्ध भएको छ। हाम्रो उद्देश्य अहिले चुनाव जित्ने मात्रै भयो, फेरि चुनाव जितेपछि के गर्ने पनि छैन छलफल। चुनावलाई चाहिँ एउटा जित्नको निम्ति पनि मेरो पर्सनली माग, मैले अघि पनि भने म दलको धारणा होइन, पर्सनली मेरो त के छ भनेदेखि हाम्रो युवा पुस्ता, हाम्रो पुस्तालाई ड्याङ टिकट दिने दलले हामी यो पटक हार्छौँ, दोस्रो पटक हार्छौँ, तेस्रो पटक हार्छौँ, चौथो पटकको बिचमा चाहिँ हाम्रो दलहरू एउटा चुनावको निम्ति एउटा परिपक्व बन्न सक्छ, आउन सक्छ। फेरि हामीले चुनाव फेरि तपाईँको चाहिँ र कुनै पनि राजनीतिक दलको पार्टी निर्माणको आधार भनेको एउटा अधिवेशन, अर्को चुनाव हो। हामी अधिवेशनमा वैचारिक बहस गर्दैनौँ, चुनावमा जित्नको मात्रै आधार स्तम्भ तयार गर्छौँ भने राजनीतिक दलको स्थायित्व, राजनीतिक दलको विचार, राजनीतिक दलको तपाईँको चाहिँ एउटा आइडियोलोजी कहीँ पनि हाम्रो मुखरित हुँदैन। त्यसकारण यो दुइटै आधारमा कङ्ग्रेसको सिधै तपाईँको चाहिँ ढङ्ग थापिहाल्ने, अहिले माओवादीको अथवा कम्युनिस्टहरूको पनि यो अधिवेशनको वैचारिक बहस गरिएको छ, त्यो पनि नेतृत्वको बिचमा चाहिँ सहमति नभएको कारणले गर्दाखेरि वैचारिक बहसको नाममा चाहिँ 7 दिन 8 दिन लम्ब्याएको मात्रै हो। यदि राजनीतिक दलको अध्यक्ष, महासचिव, सचिव कसलाई बनाउने भन्ने विषयको चाहिँ छलफल टुङ्गिएको भएदेखि मलाई लाग्छ यति लामो समय छलफल पनि जाँदैन थियो। त्यस
वैचारिक कुरा नै खतम हुँदै गयो भन्नु मूल कुरा त्यही हो, निष्कर्ष त्यही हो।
गएको भन्ने कुरा नै यही नै हो।
धन्यवाद। अब तपाईँ कसरी हेरिराख्नु भएको छ स्थानीय निर्वाचनलाई?
कस्तो भने एउटा जुन अब जब सङ्घीयतामा जब मुलुक गयो त लोकतन्त्रको त्यो खतरामा पनि छैन जस्तो कुरा उहाँले पनि गर्नु, किनभने कुनै पनि कन्ट्रीमा वर्ल्डमा काहीँ पनि भोट कास्ट भनेको 52% काहीँ पनि भएको छैन वर्ल्डको प्र्याक्टिसमा। इभन किनकि अब ब्रिटेनले पनि के भन्छ भने म चाहिँ एडभोकेटर अफ डेमोक्रेसीको भन्छ वर्ल्डको, अमेरिकाले के भन्छ होइन ऊभन्दा बढी चाहिँ एउटा हिमायती वा एउटा चाहिँ एडभोकेटर म हो भन्छ। तर के हामी वर्ल्डमा हेर्छौँ 52% 55% बढी वर्ल्डमा भोट कास्टै भएको छैन डेमोक्रेसीमा। फेरि योभन्दा इन्ट्रेस्टिङ, योभन्दा अचरमाइलो कुरा त केही पनि हुँदैन। यसबाट हामीले के बुझ्नु पऱ्यो भने हामी मात्रै होइन, कतिपय यो विश्वबाट पनि लगभग भनौँ न डेमोक्रेसीको ट्रेन्ड चाहिँ चेन्ज हुने हो कि स्थानीय तहको चुनाव भए पनि, प्रोभिन्सियल लेभलको चुनाव पनि, फेडरल लेभलको चुनाव भयो भने कुनै पनि हिसाबमा चाहिँ यो जे पनि राम्रो किसिमको डेमोक्रेटिक प्र्याक्टिसले भएको छैन भन्ने कुरा छ। किनकि जब कि अघि हाम्रो सन्तोष सरले पनि भन्नुभयो उहाँहरूलाई आफ्नो कार्यक्षेत्र अधिकार नै थाहा छैन भनेको कुरा पनि आयो। यो एकदम इन्ट्रेस्टिङ कुरा हो। अब अर्को कुरा के छ भने विशेष जुन साइकल अफ पोभर्टी त्यो एकदम बढिरहेको छ अहिले आफ्टर फेडरलिजम। थाहा छैन मान्छेले, यो कुरा मान्छेले चाहिँ भन्छ किन गरिब दिनादिन गरिब हुँदैछ, धनी दिनादिन धनी बन्दैछ। यो अवस्थामा के भन्नु यस्ता कुराहरूमा जुन छ नि जुन दूरगामी कुराहरूलाई चाहिँ एउटा चाहिँ लिडरले, एउटा थिङ्करले, थिङ्क ट्याङ्कहरूले त्यसलाई एड्रेस गर्नुपर्ने हो, जुन चाहिँ यहाँ ग्र्याब हुन सकिरहेको कुरा पनि छैन। फर्स्ट अफ अल डेमोक्रेसीको फुल प्र्याक्टिस छैन। दुई नम्बरमा जेन्डर पे ग्याप र चाहिँ हाम्रो जुन यो भिसियस सर्कल अफ पोभर्टी पनि के हुन्छ भने बढ्दै अवस्था छ। भनेपछि अब हामी कहाँ, अब हामी बुममा जाने हो कि जस्तो अवस्था नै आइरहेछ एक हिसाबमा। अब हामीले डिफाइन गर्ने कुरा छ भने विकास भन्छौँ हामी, र हामीले विकास गर्ने सोलिड डेभलपमेन्ट भन्छौँ हामी। जस्तो यो पूर्वाधार विकासका कुराहरू हेर्छौँ हामीले, रोड बन्यो विकास भयो, खानेपानी आयो विकास भयो, तर लिट्रेसी लेभल जुन अब रेट छ त्यो पनि टाइप अफ डेभलपमेन्ट जुन एउटा फेनोमेना हो। डेभलपमेन्टका कुरामा हरेक एक्टिभिटीमा चाहिँ कस्तो छ भने विकास धेरै भएको छ, तर के हो हामीले how we perceive development भन्ने कुरा मात्रै हो। अब अर्को जेन्डर पे ग्याप, जेन्डर पे ग्याप चाहिँ नेपालको चाहिँ ठुलो प्रब्लम हो अहिले एक्जिस्टिङ टिल now. किनभने एडभोकेसी हुन्छ तर जेन्डर पे ग्यापको विषयमा काहीँ पनि केही भएकै छैन। यो चाहिँ अब जस्तो एउटा नारा चाहिँ हुन्छ, किनकि अब we are equal, हामी सोझा चाहिँ छौँ भन्ने हुन्छ। तर जेन्डर पे ग्याप विषयमा चाहिँ एउटा जोर्डन पिटरसनले भन्छ क्या, तिमीले के गर्छौ भने तिमीले चाहिँ धनी भएपछि तिमीले चाहिँ तिम्रो छोरालाई चाहिँ बोर्डिङ स्कुल पढाउँछौ भन्छौ क्या, धनी भएपछि बोर्डिङ स्कुल पढाउनु पऱ्यो नि त। अनि but you are inviting inequality over there, तिमीसँग त्यही मान्छे तिमी तुलना गर त, त्यही मान्छे हो कह गर्ने पढ्ने मान्छे, त्यही मान्छे हो कह पढ्ने मान्छे, ऊ चाहिँ बोर्डिङमा कह गर्छ, ऊ चाहिँ स्कुलमा कह गर्छ। यो के हो? किनकि हामी आफूले असमानता निम्ताइरहेको छौँ यो कुरा, हामीले यो कुरा बुझिरहेको छैन। अर्को इन्ट्रेस्टिङ कुरा यो पनि हो। अब यो किनभने यो कोलिसन जुन यो अब जुन अहिले गठबन्धन भइरहेको छ, यो विषयमा चाहिँ मेरो कस्तो भनाइ छ भने रेडिकल लेफ्ट र रेडिकल राइट बिचको चाहिँ एउटा जुन एउटा कोलिसन छ, यो विषयमा मैले धेरै नभन्नु कुरा, लोक बुझ्ने कुरा प्रायः सरहरूले प्रायः दाइहरूले बुझिहाल्नुहुन्छ। अब किनकि रेडिकल लेफ्टको एउटा thought of think of school के छ र एउटा रेडिकल लेफ्टको चाहिँ अब स्कुल अफ थट के छ, त्यो त मैले अलि डिफाइन गर्नु पर्ला, किनकि म धेरै बुझेको मान्छेहरू अगाडि हुनुहुन्छ।
स्थानीय निर्वाचनमा चाहिँ
जाने होइन
विचारको कुरा लगभग समाप्त हुँदै गएको, राजनीतिक दलहरू एकदम प्राविधिक जितको मात्रै खोजी गरिरहेको
बाजे जाने जाँदैन हुन्छ तपाईँ
निर्वाचन पुगेर जानु।
अनि जनतामा चुनावप्रति कुनै खास उत्साह नभएको भन्ने नै सामान्यतया सुन्नमा आइरहेछ र आज पनि त्यसबारेमा व्यापक छलफल भयो। चुनावै मात्र भइरहेको हो कि या हामी अगाडि जाने कुनै बाटो बनाइरहेको हो कि समाजलाई अर्को 5 वर्ष 4 वर्ष नेतृत्व गर्नको लागि एउटा नयाँ नेतृत्वको चुनाव भनेको त नयाँ बाटो पनि त बनाउने हो, त्यो पो गरिरहेको हो कि या यतिकै चुनाव गरिरहेको? तपाईँले एज अ जर्नलिस्ट काम गर्दाखेरि, रिपोर्टिङ गर्दा, पब्लिस गर्दा, मान्छेहरूसँग कुरा गर्दा कस्तो माहौल पाउनु भएको छ?
धन्यवाद प्रश्नको लागि। निश्चय पनि यो आवधिक रूपमा भएको निर्वाचन हो, हुने निश्चित थियो, तर कसरी जाने भन्ने कुरामा पोलिटिकल पार्टीमा अब नेसनल जुन एउटा सिनारियो थियो त्यो फरक सिनारियो आएको कारणले गर्दाखेरि स्थानीय तहमा त्यो एउटा कोलिसन भएको हो, गठबन्धन भएको हो। र जहाँ अहिलेको प्रश्न छ नि कि स्थानीय तहमा गठबन्धन किन भयो भनेर केही जमातलाई, केही तहलाई, केही वर्गलाई आश्चर्य पनि लागेको होला। तर मलाई चाहिँ के लागेको र बुझेको छ भनेदेखि कङ्ग्रेस र माओवादी लेफ्ट र राइटको कुरा आयो नि, यसमा आएको असन्तुष्टि र एउटा आइडियोलोजिकली असन्तुष्टि पनि छ देखियो। तर त्यो सँगसँगै एउटा असन्तुष्टि कस्तो पनि आएको देखियो भनेदेखि उम्मेदवारहरूको आफू उम्मेदवार हुन नपाएको कारणले देखिएको असन्तुष्टिहरू पनि त्यही सँगसँगै आएको छ। किनभनेदेखि आइडियोलोजिकली हेर्ने हो भनेदेखि त केही उम्मेदवारहरू यस्ता पनि देखे जो चाहिँ यो पार्टीमा टिकट नपाएपछि यदि आइडियोलोजी हो भनेदेखि त रिजर्भ बस्नु पर्थ्यो नि, तर कता भनेदेखि अरू अन्त गएर पनि उठेकै छ फेरि क्या, जुन चाहिँ हिजोसम्म फेरि के हो त पार्टी विभाजन गरेर त्यही आइडियोलोजी नमिलेरै फेरि विभाजन भएको थियो नि त। भनेपछि यो पार्टीको उम्मेदवार आइडियोलोजिकल्ली नमिल्दा नमिल्दै पनि अन्त पार्टीमा गएर उठेको कारणले गर्दाखेरि मलाई लाग्छ यही आइडियोलोजिकली नै कन्फ्लिक्ट आएको कारणले उत्साह नभएको भन्ने चाहिँ मलाई लाग्दैन। यो आर्थिक सङ्कटको कारणले गर्दाखेरि यति जनता अहिले यति मारमा छ, त्यो कारणले पनि मलाई लाग्छ अलिकति उत्साह नभएको पनि जस्तो लाग्छ। अर्को र आवश्यकताको हिसाबले चाहिँ मलाई के लाग्यो भन्ने कुरा आएको छ, आइडियोलोजिकली यो नथिङ जस्तो लाग्छ, किनकि यो फेडरल गभर्मेन्टको लागि फर्मेसन होइन, यो लोकल गभर्मेन्टको एउटा फर्मेसन हुँदैछ जहाँ चाहिँ टिपिकली विकासको लागि हुँदैछ क्या। यो चाहिँ पार्टीको प्रतिस्पर्धा भन्दा पनि स्थानीय तहमा स्थानीय जनताको आवश्यकता परिपूर्ति गर्नको निम्ति स्थानीयको प्रतिनिधित्व खोज्दैछ। त्यसैले यहाँ राजनीतिक इस्यु उठाउने भन्दा पनि राइट व्यक्ति आयो कि आएन, जनताको प्रतिनिधित्व गर्ने, विकास र घर घरमा पुग्न सक्ने र सुविधा दिन सक्ने, सहुलियत दिन सक्ने र एउटा आवाज दिन सक्ने, सरकारको आवाज दिन सक्ने प्रतिनिधि हुनुपर्छ र हुनुपर्छ भनेदेखि त्यो छ कि छैन भन्ने कुरामा केन्द्रित हुनुपर्छ। जहाँसम्म नेसनको आवश्यकता भनेको नि, यदि राइट र लेफ्ट हो भनेदेखि यति धेरै लेफ्टको किन आवश्यकता, यति धेरै राइटिस्टहरूको किन आवश्यकता छ? त्यसैले यो गठबन्धनको कति कुरा सुनिन्छ भने क्या आवश्यकताको कुरा अहिले मैले भनिसकेँ, असन्तुष्टि के त भन्दाखेरि टिकटको असन्तुष्टि पनि हो, पाएको भए ठिक, नपाउँदाखेरि किन गरियो भन्ने प्रश्न पनि आयो होला। तर आवश्यकताको हिसाबले के छ भनेदेखि नेकपा एमाले पनि राइट लेफ्टिस्ट, नेकपा माओवादी पनि, मार्क्सवादी पनि, अनेक धेरै कम्युनिस्टहरू छन् भनेदेखि आखिर देशमा चाहिने त एउटा कम्युनिस्ट हो। हिजो जुन थियो गठबन्धन, एकता, त्यसले पनि केही आशावादी त जगाएको थियो नि, भोट आयो नि, सरकार पनि बनाएको र केही मोड आउँछ कि भन्ने अपेक्षा गरिएको थियो, त्यो फलत तुषारापात भएको छ।
बुवारी भन्ने एकदमै पुरै इम्पोर्टेन्ट भाउजूले पहिला पहिला
र अहिलेको यो मोडले पनि मलाई लाग्छ के चाहिँ चेन्ज ल्याउन सक्छ भनेदेखि एउटा लेफ्टिस्ट बस्छ होला जस्तो लाग्छ, राइटिस्ट त बस्छ बस्छ, तर लेफ्टिस्टमा चाहिँ एउटा लेफ्टिस्ट हुन्छ होला जस्तो लाग्छ।
पनि हुल थियो, हामी जाने सबैले फन्ड दिएर यो वर्ष पनि
यही गठबन्धन सायद इमान्दारिताका साथ अगाडि गयो भनेदेखि अलिकति विकास आउँछ कि, रिजल्ट आउँछ कि भन्ने चाहिँ जनतामा पनि आशाको छ। अब यो गठबन्धनका नेताहरूले गठबन्धनको कार्यकर्ताहरूलाई र भोटरहरूलाई कतिको कन्भिन्स गराउन सक्छ भन्ने कुरा चाहिँ एउटा अन्यलता चाहिँ छ। तर जनता चाहिँ मलाई लाग्छ अलिकति त्यति धेरै निराशावादी चाहिँ छैन, किनकि यो स्थानीय निर्वाचनपछि चाहिँ विगत 74 सालको स्थानीय निर्वाचनपछि चाहिँ अलिकति फिल चाहिँ गर्छ, डेभलपमेन्टको फिल चाहिँ गरेको छ। यो निर्वाचनपछि अरू चेन्ज आउन सक्छ भन्ने अपेक्षा चाहिँ गरिरहेको जस्तो लाग्छ मलाई।
Thank you, thank you.